सम्पूर्णमा हार्दिक स्वागत गर्दै यस कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। सबैमा नमस्कार। अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष दीपक गौतमलाई अग्रस्थानमा आमन्त्रण गर्न चाहन्छु। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको लागि तुलसी थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्जक सञ्जाल मकवानपुर तथा साहित्य सङ्गम मकवानपुरका अध्यक्ष निमेश निखिल सरलाई पनि अग्रस्थानमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष रमेश मोहन अधिकारी सरलाई पनि अतिथिको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी कवि तथा गीतकार हार्दिक अनुरोध गर्दछु। वाचक कवि सुवास खनाल सरलाई पनि अग्रस्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मकवानपुरका अध्यक्ष गर्न चाहन्छु आसन ग्रहणको लागि। यसै गरी मातृभूमि साहित्य समाजका अध्यक्ष माधव पोखरेल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिशुपानी मकवानपुरका उपाध्यक्ष राजकुमार लामिछाने सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी आँचल साहित्य कला पुञ्जका उपाध्यक्ष अनिता नेउपाने दिदीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, सायद अनुरोध गर्दछु। यसै गरी नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष विष्णु प्रसाद गौतम सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। साहित्यसेवी मुक्ति गोविन्द वैद्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुवास खनालका पिता हामी माझ हुनुहुन्छ गोकर्ण खनाल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका सल्लाहकार तथा संस्थापक मध्येका एक जनार्दन खनाल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मातृभूमि साहित्यिक पत्रिकाका सम्पादक प्रकाशक देवराज खरेल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। व्यङ्ग्य कविता लेख्न रुचाउनुहुने मिन प्रसाद लामिछाने सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी उमाकान्त आचार्य सर हुनुहुन्छ साहित्यकार, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँचल साहित्य कला पुञ्जका सहसचिव हुनुहुन्छ सायद सुभद्रा हुमागाई दिदीलाई पनि, कोषाध्यक्ष माफ गर्नुहोला, कोषाध्यक्ष हुनुहुन्छ सुभद्रा हुमागाई दिदीलाई पनि आसन ग्रहणको लागि अनुरोध। ब्यानर डिजाइन गर्नुहुने तथा प्रचार प्रसारमा पनि सक्रिय रूपमा लाग्नुहुने तथा अहिले यस कार्यक्रमको छायाङ्कन गरिरहनुहुने एन.एस. टेलिभिजनका संयोजक महेन्द्र ओझाजीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीले आजको कार्यक्रममा तीनजना समीक्षकहरूलाई छनौट गरेका छौँ। उहाँहरूले आज वाचन हुने कविताका विषयमा तथा समग्र सुवास खनालद्वारा लेखिने कविताहरूको विषयमा आफ्ना धारणाहरू राख्नुहुनेछ। उहाँहरूको नाम म क्रमशः यहाँ लिन चाहन्छु र उहाँहरूलाई आसन ग्रहणको लागि समेत अनुरोध गर्दछु। वक्ताहरूमध्ये एकजना हुनुहुन्छ निमेश निखिल सर, उहाँलाई अतिथिको आसन ग्रहणको लागि पुनः आग्रह गर्न, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अर्का वक्ता हुनुहुन्छ निरा शर्मा म्याडम, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई पुनः जोड्न लागि अनुरोध गरेँ। पिएम सेन्टरका अध्यक्ष परमेन्द्र महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी साहित्य सङ्घ मकवानपुरका सचिव देवी बर्तौलालाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि झरना साहित्यिक परिवार मकवानपुरका कार्य समिति सदस्य सन्तराम राईलाई।
सम्पूर्णमा नमस्ते। आज यस झरना साहित्यिक परिवारको 242औं साहित्य श्रृङ्खला तथा सुवास खनाल दाईको एकल कविता साँझ कार्यक्रम हुन गइरहेकोमा यहाँहरू सम्पूर्णलाई उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
केही छुटेका नामहरू यहाँ पुनः जोड्न चाहन्छु आसन ग्रहणको लागि। साहित्यकार सानुबाबु खनाल दाईलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीले जसको हलमा कार्यक्रम गर्दैछौँ उहाँकै नाम पनि लिन छुटाएका रहेछौँ। धर्मेन्द्र दाहाल जो खबरब्रेक.com का अध्यक्ष हुनुहुन्छ, उहाँलाई एकल वाचनका वाचकलाई माल्यार्पण गर्ने माला लगाइदिने कार्यक्रम राखेका छौँ र सो कार्यक्रमलाई जोड्न चाहन्छौँ र माला लगाएर सम्मान गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि तुलसी थापा सरलाई र उहाँका पिता गोकर्ण खनालज्यूलाई संयुक्त रूपमा माला लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ सबैलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ मञ्चमा आसीन आदरणीय महानुभावहरू र आजका एकल कविताका प्रस्तोता वाचक भनौँ कविजी सुवास खनालज्यू र कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी महानुभावहरू, म त अत्यन्त हर्षित छु, किनभने जहाँ घामको छिर्का चाहिँ नि पुग्न सक्दैन त्यहाँ कविको आँखा चाँडो पुग्छ, कविको दृष्टि चाँडो पुग्छ। त हाम्रो सामाजिक वास्तविकता, हाम्रा सामाजिक यथार्थहरू आजका कवितामा हामी धेरै बुझ्न सुन्न दिने अवसर प्राप्त गर्नेछौँ। म आयोजक मित्रहरू र यसमा सम्बद्ध सम्पूर्ण साहित्यिक मित्रहरूलाई चाहिँ हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै सबै सङ्घ संस्थाको तर्फबाट भन्नुभएको छ, मेरा भनाइहरू चाहिँ सबैकै तर्फबाट भनौँ, यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भन्नुपर्छ एकल कविता वाचनको कार्यक्रमलाई राखेको छ। हामीले विगतका दिनहरूमा विधागत कार्यक्रमहरू जस्तै लघुकथा, कविता, मुक्तक, गजल लगायतका विभिन्न विधामा कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। यसै गरी स्थलगत रूपमा गएर पनि कार्यक्रमहरू आयोजना गरेका छौँ। हेटौँडा मात्रै केन्द्रित छैनौँ हामीहरू, यहाँहरूलाई थाहा नै छ। यसै गरी हामीले पछिल्लो समय गरेका छौँ। अब हामी ढिला नगरिकन आजको मूल विषय अर्थात् आजको कार्यक्रमका केन्द्र सुवास खनालका कविताहरू सुन्ने क्रममा नै जानेछौँ। र
कार्यक्रमका सभाध्यक्ष, झरना साहित्यिक परिवारका अध्यक्ष आदरणीय दीपक सर, प्रमुख अतिथि आदरणीय साहित्यकार तुलसी थापा सर, अन्य विशिष्ट अतिथिज्यूहरू, साथै सम्पूर्ण समीक्षकज्यूहरूमा म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नु छैन, कविताले नै कुराहरू बोल्छन् जस्तो लाग्छ। अलिकति सुरुवातीतिरको कुरा चाहिँ सम्झिन्छु। कविता लेख्न सुरु गर्दाखेरि मैले बुवाको कविता चोरेर कविता लेख्न सुरु गरेँ हुँ। एकचोटि झरनाको कार्यक्रममा बुवाको कविता सुनाउँदाखेरि सेकेन्ड भइयो। सम्भवतः त्यो बेलामा अरूले थाहा पाएर, निर्णायकहरूले थाहा पाएर यो कविता चोरेको भनेर भनिदिनु भयो भए सायद कविता लेखनबाटै बाहिर गइन्थ्यो होला। अब एक दुईचोटि चाहिँ यो पहिलो पहिलो लेखनमा केही न केही प्रभावहरू पर्दो रहेछ जस्तो लाग्छ। त्यसपछि चाहिँ बिस्तारै आफैले कविता लेख्न थालेको हुँ। तैपनि जानी नजानी प्रभावहरू त केही न केही आउँछन् जस्तो लाग्छ। बुवाका डायरीहरू थिए पुराना पुराना, उहाँको डायरीहरू हेरेर पनि मैले कविता लेख्न सिकेको छु। एउटा कवितामा उहाँले लेख्नुभएको एक लाइन मलाई याद हुन्छ, हेपिने र हेप्ने उस्तै उस्तै हुन् भन्नुभएको छ त्यहाँ। हेपिने र हेप्ने उस्तै उस्तै हुन्। हेपिनेहरू नहेपिने हो भने हेप्नेहरूले हेप्न सक्दैनन् भन्ने कुरा पनि थियो जस्तो लाग्छ त्यो कवितामा। मैले पहिलो चरणको चारवटा कविता सुनाउँछु। सबभन्दा पहिला लालबहादुर दनुवारको लालबहादुरको किडनी बिक्रीमा छ। कविताको शीर्षक लालबहादुरको किडनी बिक्रीमा छ। यो अलिकति हाम्रो गाउँकै रियल स्टोरी जस्तो पनि हो, थोरै थोरै रियल स्टोरी जस्तो पनि हो। जसले लालबहादुरलाई पहिला ऋण पत्याएन, उही मान्छेले भोट हाल्ने बेलामा म 500 रुपियाँ दिन्छु फलानु पार्टीलाई भोट हाल भनेपछि उसले नमानेर अस्ति मलाई एक बोरा मल पैसो दिएको थिएनस्, अहिले चाहिँ 500 रुपियाँमा तेरो पार्टीलाई भोट हाल्छु भन्ने खालको उसले अभिव्यक्ति दिएको कुरा थाहा पाएपछि मैले लेखेको कविता हो यो। लालबहादुरको किडनी बिक्रीमा छ, कोही छ आउनुहोस्, म लालबहादुर दनुवार किडनी बेच्ने सुरुमा छु। कोही छ आउनुहोस्, म लालबहादुर दनुवार किडनी बेच्ने सुरुमा छु। श्रम बेच्ने भनेको हो पसिनाले पखालेको रुपैयाँले खै सास धानेन, मुगलान भास्यौ कि सोचेथे पत्याएन साहुले ऋण। नालायक सरकार यसको अनुदान र गाउँ बनाऊ कार्यक्रम सहरको कुन होटलमा बिर्को लाग्छ। बा फलाक्छन् मकैमा मल हाल्ने बेला हो, कहाँबाट ल्याउँछस् ल्या। आमा खोकीको रागमा नयाँ धुन झिक्छिन्, औषधि सकियो। यी उमेर सकिसकेकाहरू किन बाँच्छन्, बाध्यताले मेरो मनमा दुम्सीका झैँ काँडा मार्छन्। म लालबहादुर दनुवार किडनी बेच्ने सुरमा छु। सुन्या छु दुई दुईटा हुन्छ रे यो मुला किडनी किन चाहियो दुईटा, लुगा एकै जोर हुँदा नि भएकै छ फेर्नु चाहिएन, खानु एकै मानु हुँदा नि भएकै छ, जाहो यो के भन्छन् नि किडनी किन चाहियो दुईटा। सुकेनास लागेको छोराको आन्द्रामा भर्न सक्छु कि अन्न, भ्वाङै भ्वाङको श्रीमतीको फरिया फेर्न सक्छु कि अर्को, छोराको स्कुल जाने बाटो सक्छु कि किन्न। म लालबहादुर दनुवार किडनी बेच्ने सुरमा छु। सोध्छु म जस्तै लालबहादुरहरूलाई मारेर यो देशले कसलाई नागरिक बनाउँछ। धन्यवाद। पहिलो कविता यो समग्र महिलाहरूप्रति समर्पित छ। महिलाहरूलाई आधा आकाश भन्ने चलन छ, मैले चाहिँ आधा आकाश होइन सिङ्गो आकाश हो भनेर लेखेको कविता सुनाउँछु। मेरो सिङ्गो आकाश उनको कोखबाट काखमा खसेपछि खुलेको हो। मेरो सिङ्गो आकाश उनको कोखबाट काखमा खसेपछि खुलेको हो। म हिँड्ने सिङ्गो धरती उनी आकाश बनेर ढाकिरहेकी हुन्छन्। उनी उड्ने सिङ्गो आकाश म धरती बनेर नापिरहेको हुन्छु। म उनलाई आधा आकाश भन्न चाहन्न र मेरो आकाश पनि आधा छ भन्न चाहन्न। पुरा आकाश मेरो पनि, पुरा आकाश उनको पनि। जब फैलिनेछ पखेटा तिम्रा मेरा, मेरा तिम्रा, यो उडानले खोज्नेछ नयाँ क्षितिज। केही सङ्कुचनका पर्यायहरूले चिनाइदिएका छन् तिमीलाई तिम्रो आधा आकाश, देखाइदिएका छन् मलाई मेरो आधा आकाश। यही विभाजनले तिम्रा आयामहरू सीमित भएका छन्, मेरा आयामहरू रोकिएका छन्। तिम्रो मेरो सिङ्गो आकाशमा जब कोरिए वर्जनाका रेखाहरू यो हिंसाको बीज रोपिए झैँ सम्झिँदैछु। धन्यवाद। हुन्छ, अलिक अघि भर्खर अस्ति भर्खर एउटा कार्यक्रममा सुनाएँ, छुचुन्द्राहरूको सहर, यो कविताको शीर्षक। सहरमा छुचुन्द्राहरूद्वारा तपाईँ कति सताइनुहुन्छ, सहरमा छुचुन्द्राहरूद्वारा तपाईँ कति सताइनुहुन्छ। छुचुन्द्रालाई बिरालाहरू शिकार गर्दैनन्, मान्छेहरू सोध्छन् छुचुन्द्रा उति विनाशक हुन्नन्। छुचुन्द्रालाई बिरालाहरू शिकार गर्दैनन्, मान्छेहरू सोध्छन् छुचुन्द्रा उति विनाशक हुन्नन्। छुचुन्द्राहरू अप्ठ्यारोमा टाउको लुकाउँछन्, सप्ठ्यारोमा बढी देखिन्छन्। यी जे छुन्छन् दूषित बनाउँछन्, यी जे आवाज निकाल्छन् कर्कश लाग्छ। छुचुन्द्राहरू सधैँ फोहोरसँग अभ्यासी छन्। छुचुन्द्राका डेढ अक्कलका कथाहरू छन्, सहरमा यसको कथा बिक्छ। छुचुन्द्राहरूका डेढ अक्कलका कथाहरू छन्, सहरमा यसको कथा बिक्छ। श्रम र इमान्दारितालाई चाप्लुसीको दौडले जितेका गणेश र कुमारका किस्साहरू झन बढी बाजेका छन् सहरमा। छुचुन्द्राहरू जीवभन्दा बढी चरित्रहरू हुन्। छुचुन्द्राहरू जीवभन्दा बढी चरित्रहरू हुन्। छुचुन्द्राहरू दगुरिरहेको समयका यथार्थहरू हुन्। शिकारका काबिल हुन्छन् छुचुन्द्राहरू, शिकारका काबिल हुन्छन् छुचुन्द्राहरू। सर्प आहारा बनाउने क्षमता राख्छन्, तर खतराको बाटो छान्दैनन्, बरु सखा पार्छन् अनाज। अध्यारोका हिमायती, अध्यारोकै पूजक छुचुन्द्राहरू यो सहरमा बग्रेल्ती कुदिरहेछन्। यो सहर छुचुन्द्रा नियोजनको उपाय किन बुन्दैन? धन्यवाद। कविता चाहिँ निरा म्याडम हुनुहुन्छ, उहाँलाई दिएको छु।
म्याडमले यो माथि समीक्षा गर्नुहुनेछ। चौथो कविता त्यस अन्तर्गतको दुर्घटनापछि, यो 2072 को भूकम्पपछि लेखिएको कविता हो। वा हिँडोस् समयले बजाउँदै खतराको अलार्म, वा हिँडोस् समयले बजाउँदै खतराको अलार्म, नसकिउन्जेल शरीरमा एक थोपा मात्र पनि रगत, रहेसम्म ओठमा एक धर्को मात्र पनि मुस्कान, वा च्यापुन्जेल फोक्सोले एक मुट्ठी मात्र पनि श्वास, हामी खरानीबाट समेत उठ्नेछौँ। हामी सजिलै यहाँ आइपुगेका होइनौँ र हामी सजिलै सजिलो कहीँ पुग्ने पनि छैनौँ। जबसम्म फक्रिनेछन् रहरका गुराँस, जबसम्म फुल्नेछन् सद्भावका सयपत्री, उचालेर साहसको पाइताला हिँड्नु छ, हिँडिरहनु छ। कारणवश बसे होलान् आँखाहरूमा ओस, गाइए होलान् केही विरह गीत, देखिए होलान् केही भयावह सपना। यी त एक रिल मात्र हुन् जीवनका, जब सकिनेछन् यी सारा, सुनिनेछ जीवनको आकर्षक धुन। फैलाएर हात नमागु जीवनको भिख, गुमाएर साहस नहिँडो अधैर्यको बगरै बगर, बरु हुर्काएर एक बीज सपना हिँडिरहँ भविष्य बाटाहरूमा, बरु ननिदाएरै सारा रात कुरिबसौँ एउटा सुनौलो आगर। धन्यवाद।
आसन ग्रहणको क्रमलाई पुनः यहाँ जोड्न चाहन्छु। साहित्यकार पूर्णकला घिमिरे दिदीलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धेरै पछाडि हामीले उहाँलाई देखिरहेका छौँ कार्यक्रममा। यसै गरी यादव दाहाल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी इन्द्र नेपाल सर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सुस्मिता थापा दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अरुण खतिवडा सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। हामी यो क्रमलाई पुनः समीक्षक निरा शर्मा म्याडमलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित साहित्यकार एवं साहित्य अनुरागी महानुभावहरू सम्पूर्णमा म निरा शर्माको तर्फबाट हार्दिक नमन टक्राउँदछु। अहिले वाचित चारवटा कविता मेरो हातमा छ र यही कवितामा मलाई आज समीक्षा गर्नुपर्नेछ र म आज समीक्षा गर्ने जमर्को गरेकी छु। सुवास खनाल मकवानपुरे साहित्यको फाँटमा एउटा सशक्त बलशाली युवा कविका रूपमा परिचित नाम हो। उहाँको विगतमा 2071 सालमा विचारको उल्टो नदी नामक कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र उहाँ लामो समयदेखि नै निरन्तर कविताको क्षेत्रमा अभ्यासरत हुनुहुन्छ र उहाँको बारेमा अन्य कविताको बारेमा कुरा गर्दा लामो समय जान्छ, 5 मिनट समय भ्याउँदैन हैन। त्यही भएर समयलाई ध्यानमा राख्दै म जम्मा चारवटा कविताको बारेमा सारांशमा केही भन्ने जमर्को गर्दैछु। शीर्षकको कवितामा सुवास सरले आफ्नै किसिमको मौलिक प्रतीकात्मक शीर्षक राख्नु भएको छ, सुचुन्द्राको सहर। यसमा स्वार्थी र अवसरवादी चरित्रका शासक वर्गप्रति व्यङ्ग्य प्रहार गर्नुभएको छ। यो आफैमा प्रतीकात्मक छ, मौलिक बिम्ब प्रतीकहरूको प्रयोग पाइन्छ। यसरी उहाँलाई एउटा बलशाली, एउटा सबल कविको रूपमा पनि हामी एउटा प्रतीकात्मक अभिव्यक्तिबाट चिन्न सक्छौँ, किनभने कविता भनेको मितव्ययी कथन अनि त्यसपछि गएर सूत्रात्मक हुनुपर्छ र उहाँले सूत्रात्मक रूपमा मितव्ययी कथनको रूपमा समाजमा देखिएका त्यस्ता दुई जिब्रे दोहोरो चरित्रका व्यक्तिहरूलाई यस कविताको माध्यमले छुचुन्द्रोको माध्यमले यहाँ व्यक्त गर्नुभएको छ। त्यस्तै गरी अर्को कविता छ दुर्घटनापछि। उहाँको जीवनमा भएका केही दुर्घटना भएपछिका कुरालाई उहाँले नवीन शैली शिल्पले भाव र कलाको उचित संयोजनद्वारा उहाँले यो कवितालाई अगाडि बढाउनु भएको छ। जस्तै वा हिँडो समयले बजाउँदै खतराको अलार्म, रिक्तताबोधक चिन्ह छ, डट डट डट।
यसलाई हेर्दाखेरि विभिन्न सन्दर्भहरू छन्। कवितालाई मिच्चै रूपमा भन्दाखेरि ती सन्दर्भहरूलाई पुरै देखाउन नसके पनि वाले विकल्पमा एउटा वा अरू धेरै मध्ये पनि, धेरै कथन मध्ये पनि एउटालाई यहाँ राख्नको लागि जुन सुरुमा वा भन्ने संयोजक राख्नु भएको छ, त्यसले पनि यसको उचाइ, यो कविताको उचाइलाई अझ निखारता दिएको जस्तो मलाई भान हुन्छ। र विगतमा भएको दुर्घटनाले मान्छेमा निराशा होइन, उत्साह जाग्नुपर्छ। एउटा अठोट लिएर एउटा आशावादी दृष्टिकोणका साथ उहाँले यो कवितामा एउटा आशावादी दृष्टिकोण देखाउन खोज्नु भएको छ। राजनीति अस्थिरताप्रति वितृष्णा पनि देखाउनु भएको छ। यसमा बौद्धिक चेतना पनि पाइन्छ र सकारात्मक सोचहरू पनि यसमा पाइन्छ। त्यस्तै गरेर अर्को छ लालबहादुरको किडनी बिक्रीमा छ। लालबहादुरको किडनी बिक्रीमा छ। हुन त सुभाष सरले अहिले प्रसङ्ग अनुसार राजनीतिक सन्दर्भलाई उहाँले यहाँ जोड्नुभयो, तर मैले अहिले मेरा साथीहरू जुन आइएनजिओमा एनजिओमा हुनुहुन्छ, उहाँहरू जो दुर्गम क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले के पनि भन्नुहुन्छ भने दुर्गम क्षेत्रका यस्ता गाउँ पनि छन् जहाँ किडनी नबेचेका परिवारका घरमुलीका मान्छे भेट्न गाह्रो छ भन्नुहुन्छ। आर्थिक विपन्नता, आर्थिक सङ्कटले गर्दाखेरि यो समस्याहरू आएको युगीन अहिलेको जल्दो बल्दो समस्यालाई यहाँ उठान गर्नुभएको छ। सँगसँगै श्रमको उचित कदर, श्रमको उचित मूल्यको कदर छैन अहिलेको हाम्रो यो समाजमा, हाम्रो यो देशमा भन्ने कुरालाई देखाउनु भएको छ। एउटा श्रमिक, मजदुर, किसानले उत्पादनको आफ्नो परिश्रमको उचित मूल्य पाउँदैन। बिहान बेलुकी घाँस बाँस कपासलाई पनि उनीहरूलाई घौदो हुन्छ, अन्य आवश्यकताका कुरा त परै जाऊ। यो यसरी सामसामयिक विषयलाई चाहिँ उहाँले रोज्नु भएको छ। जीवनका जटिलताहरू, आर्थिक सङ्कट, बेरोजगारी समस्या, व्यङ्ग्यात्मकता, निमुखा र निरही जनताको पक्षधरका रूपमा कवि यहाँ उभिनु भएको छ। र एक ठाउँमा मलाई यति तितो यथार्थको महसुस भयो जसले मेरो भित्री हृदयलाई पनि एक किसिमले झङ्कृत गर्यो। जस्तै यी उमेर सकिसकेकाहरू किन बाँच्छन्? जब आमा बुवा खोकी लागेर अनि बिरामी अब मल छैन, मल किन्नु पर्यो भनेर फतफताएको देख्दा आफूसँग आर्थिक अभावको कारणले तितो यथार्थ, कमसेकम मैले आफ्नो छोराको कर्म गर्न सक्दिनँ भने मैले छोरा भएर बाँच्नुको के अस्तित्व भयो त? यस्ता उमेर सकिएका किन बाँच्छन्? कमसेकम आमाहरूले त सुख पाउने थिए, मर्ने भए भनेर त्यस्तोसम्म सोच्न एउटा भनौँ न एउटा गलत जुन छोराले गर्ने कर्तव्य पनि गर्न नसकेपछि मान्छेमा जुन किसिमको निराशा आउँछ ती कुरालाई उहाँले बडा मार्मिकताको साथ प्रस्तुत गर्नुभएको छ। र यसरी हेर्दाखेरि मैले भनिराख्नु पर्दैन, सुवास खनालको शक्ति कवितामा देखिएका सबल पक्षहरू आफै प्रकट हुन्छन् र एउटा समीक्षकको आँखाले भन्दा मैले सरस्वती शक्ति मात्रै देखाइदिँदा फेरि मैले गहिरिएर हेरिनँ कि भन्ने पनि हुन्छ। त्यही भएर म यसलाई सीमा चाहिँ भन्दिनँ, केही मेरो आँखाले देखेको सुधार्नुपर्ने केही कुरा चाहिँ भन्छु र यो सबैको आफ्नो आँखा हुन्छ र मेरो आँखाले देखेको कुरा सबैलाई त्यही नलाग्न पनि सक्छ है। जस्तै यहाँ मैले के भन्नुभएको छ भन्दाखेरि सुकेनास लागेको छोराले आन्द्रामा, सुकेनास लागेको छोराको आन्द्रामा भर्न सक्छु कि अन्न, भ्वाङै भ्वाङको श्रीमतीको फरिया फेर्न सक्छु कि अर्को, छोरीको स्कुल जाने बाटो सक्छु कि किन्न। जब उसले किडनी नै बेच्छ भने के भन्ने एउटा दोहोरो मानसिकता, निश्चित अर्थ प्रकट गर्ने यो के भन्ने निपातलाई नराख्दा राम्रो हुन्छ कि? उसले त किडनी बेच्छु भन्दा कि सक्छु कि सक्दिनँ भने त बेचेको छैन नि। मैले यो कुरा यसलाई गर्छु भनेर किडनी बेचेको हुनाले यो के भन्ने यो किलाई हटाइदिँदाखेरि अझ उत्कृष्ट हुन्छ कि जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अर्को छ सिङ्गो आकाश। सिङ्गो आकाशमा सबभन्दा तल्लो हरफमा छ यो हिंसाको बीज रोपिए झैँ सम्झिँदैछु। झैँलाई हटाइदिँदाखेरि अझ उत्कृष्ट हुन्छ कि जस्तो लाग्छ मलाई। झैँ भनेपछि त्यस्तै त्यस्तै लागेको है भन्ने कुरा हुन्छ, आफ्नो सोचाइमा बुझाइमा चाहिँ स्पष्टता अझ छैन कि भन्ने बुझिएको हुनाले यो झैँलाई चाहिँ हटाइदिँदा अझ प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसपछि यो छुचुन्द्रको सहरमा यो सबै च्यातिसक्यो, धेरै पढिसक्यो। छुचुन्द्रको सहरमा चाहिँ जुन सरले पहिलो पङ्क्तिमा सहरमा छुचुन्द्रहरूद्वारा तपाईँ कति सताइनुहुन्छ भनेर प्रश्नवाचक चिन्ह गरेर प्रश्नवाचक चिन्ह गरेर राखेर यहाँ हामीलाई प्रश्न गर्नुभएको छ पाठकवर्गलाई। अनि त्यसपछि त्यसको वर्णन गर्नुभएको छ। र साहित्यमा विचार र भावको उचित संयोजन गर्दा त्यसमा कता कता कौतूहलता पनि भयो भने पाठकवर्गलाई अझ पढ्नको लागि आनन्दित हुने हुनाले यो अगाडिको जुन हरफ छ त्यो प्रश्नवाचक सबै सुचुन्द्राको बयान गरिसकेपछि त्यसलाई तल बिचमा कतै राख्दा अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ, कौतूहलता अझ जाग्छ कि जस्तो लाग्छ। त्यस्तै गरेर अर्को छ दुर्घटनापछि। दुर्घटनापछिमा मैले यो भनिहालेँ, जस्तै वा भनेर जुन अगाडि नै सुरुको पङ्क्तिमा छ, वा हिँडो समयले बजाउँदै खतराको अलार्म, त्यो एउटा वाले नै विगतमा भएका विभिन्न सन्दर्भ मध्येको एउटा कोट्याएको है। यस्ता सन्दर्भहरू बढी छन् भन्ने कुराले अत्यन्त मार्मिक ढङ्गले यहाँ प्रस्तुत भएको हुनाले यो वाले यसमा शैलीमा अझ उत्कृष्टता थप्नको लागि सहयोग गर्यो भने तल फेरि के छ भन्दा ओठमा एक धर्को मात्र पनि मुस्कान वा च्यापुन्जेल फोक्सोले एक मुठी श्वास, ओठमा एक धर्को मुस्कान वा श्वास वा फोक्सोले एक मुठी श्वास भन्दा दुईटा मध्ये एउटा भन्ने आयो के, त्यो भन्दा र भनेर संयोजक राख्दा अझ उत्कृष्ट हुन्छ कि, किनभने म नेपालीको टिचर भएको हुनाले यो चाहिँ एउटा विकल्प बोधक भयो होइन, समुच्चय बोधक संयोजक राख्दा अझ उत्कृष्ट हुन्छ कि जस्तो मलाई लाग्छ। अनि त्यस्तै गरेर हामी सजिलै यहाँ आइपुगेका होइनौँ र हामी सजिलै सजिलो कहीँ पुग्ने पनि छैनौँ। दुई फेरि एउटै शब्दको पुनरावृत्ति भयो, एउटैले पनि अर्थ दिने हुनाले दुईटा शब्दको पुनरावृत्ति गर्नको लागि त्यति उचित छैन जस्तो मलाई लाग्छ। र मैले जे जे भने पनि जसो भने पनि उहाँ एउटा बलशाली कवि हुनुहुन्छ, यो कुरा अकाट्य छ र उहाँको यसको मैले पनि प्रशंसा गर्नुपर्छ। र आज समीक्षकको रूपमा जुन यहाँले मलाई आमन्त्रण गरेर जुन
एकैपल्ट मिल्न गएको रहेछ। पहिलो संयोग चाहिँ झरना साहित्यिक परिवारले पनि पहिलो पटक यो खालको कार्यक्रम आयोजना गर्दैछ, एकल कविता वाचनको कार्यक्रम। भनेदेखि सुवास खनाल जो आजको कार्यक्रमका कविता वाचक हुनुहुन्छ, उहाँको पनि हेटौँडामा पहिलो पटक नै एकल कविता वाचनको कार्यक्रम भएको रहेछ। अब धेरैजनाको एकल वाचन कार्यक्रमको सहजकर्ताको रूपमा त उहाँले भूमिका निर्वाह गर्नुभयो, धेरै यस्ता कार्यक्रमहरूको साक्षी त बन्नुभयो, तर उहाँ आफ्नै कार्यक्रम चाहिँ नभइराखेको अवस्थामा हामीले उहाँलाई छनौट गऱ्यौँ। उहाँ हाम्रै संस्था झरना साहित्यिक परिवार मकवानपुरका छिटा बाछिटाबाट समेत प्रभावित हुँदै यहाँसम्म आइपुग्नु भएको छ र पक्कै पनि उहाँ हामी अथवा मकवानपुरे साहित्य सँगसँगै अगाडि बढ्ने क्रममा चाहिँ यो कार्यक्रमको आयोजना हामीले गरेका छौँ र धेरै कुरा बोल्न चाहन्न। आज मैले भन्दा पनि कविले बोल्ने चाहिँ दिन हो, त्यसकारण अर्को चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। दोस्रो चरणमा पाँचवटा कविताका साथमा उपस्थित भइदिनु हुन पुनः कविलाई आमन्त्रण गर्न चाहन्छु।
पाँचवटा कविता सुनाउँछु। घनश्याम सरलाई यो कविताहरू दिएको छु। निरा म्याडमको कुरा अलिकति जोड्छु। म्याडमले धन्यवाद, उहाँले कवितामाथि निकै मिठो टिप्पणी गरिदिनु भयो। अब दोस्रो चरणको कविता म सुनाउँछु। कविताको पहिलो कविता, दोस्रो चरणको पहिलो कविता, कविताको शीर्षक आतङ्कवाद। आतङ्कवाद अलिकति रेडिमेड, हामीले आतङ्कवादलाई हेर्ने चस्मा चाहिँ अलिक रेडिमेड छ कि भन्ने लागेर लेखेको कविता हो। म जान्न चाहन्छु आतङ्कवादको परिभाषा। म जान्न चाहन्छु आतङ्कवादको परिभाषा, जसको छायाले डराउँछ हिउँ, ऊ देखाउँछ औँला कमजोरहरूतिर फर्काएर र भन्छ आतङ्कवादी। म जान्न चाहन्छु आतङ्कवादको परिभाषा, जसको छायाले डराउँछ हिउँ, ऊ देखाउँछ औँला कमजोरहरूतिर फर्काएर र भन्छ आतङ्कवादी। आफ्नै करतुतहरूसँग पिल्सिएर जब पर्दैन निद्रा, सम्झिन्छ स्वार्थको साझेदारीमा बेमेल अनुहार र भत्किन्छ एकपटक, भन्छ साला आतङ्कवादी। निदाउँदै गएको सहरमा जब शासक चुम्दै हुन्छ चौथो वा यस्तै नम्बरकी प्रेमिकाको ओठ, त्यस बखत पड्केको हुनुपर्छ कुनै बम। कामातुर आँखामा एकाएक पलाउँछ आगो र बरबराउँछ जोसँग छ विपरीत अनुहारको रङ, ऊ हो एक नम्बर आतङ्कवादी। आतङ्कवाद जो भएको छ रेडिमेड चस्माको व्यापार। आतङ्कवाद जो भएको छ रेडिमेड चस्माको व्यापार, कहाँ छ उत्तर? IS किन सुत्दैन रात रातभर? लादेन किन बिउजिन्छ पटक पटक?
किन खोपाइरहन्छ आफ्नो गुप्ताङ्गमा अमेरिका नामको ट्याटु? ट्रम्पको कञ्चट छेउमा किन लागेको छ दाग? पुटिन किन कन्याइरहेछ औँलाको काप? फ्रान्स मोसो दलेको अनुहार बोकेर किन गइरहन्छ सङ्ग्रहालय? मोदी किन उच्च स्वरमा भट्ट्याइरहेछ रिचा? म बुझ्न चाहन्छु आतंकवाद यो कसरी हो? प्रतिशोधमा औँलाको बदला टाउको माग्ने शान्तिवादी र टाउको छिनाली दिन नसकेर विद्रोह गर्ने आतंकवादी। यो समय म बुझ्न सकिरहेको छैन आतंकवाद। म जान्न चाहन्छु आतंकवादको परिभाषा। धन्यवाद। वर्जित सपना, थुप्रै नगाइएका गीतहरू सुन्ने इच्छा राखेर लेखेको कविता हो यो। मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू, मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू, जो गाइए तिनका लयहरू तिनका सुर मात्र, जो गाइए तिनका लयहरू दोहोरिए, तिनका सुर मात्र मानक बने, तिनका शब्दहरू झलमलिए। मैले सुन्नु छ ती गीतहरू जसका शब्दहरू वर्जनामा छन् सदियौंदेखि, जसको सङ्गीत अलमलमा छ, सुरको गति धीमा छ। सम्झिँदैछु गाइनु मात्र अर्थपूर्ण भइहाल्नु होइन रहेछ। त्यसैले मैले सुन्नु छ आजसम्म नभनिएका थुप्रै अर्थपूर्ण सङ्गीतहरू र हेर्नु छ आजसम्म नदेखिएको अर्को एउटा क्षितिज। सामान्य हुने छैन मैले सोची बसेका सुल्टा यात्राहरू छाड्नु, मैले देखिबसेका दृश्यहरू बदल्नु, मैले बोल्दै हिँडेका शब्दहरू बिर्सिनु, मैले तय गरेको गन्तव्य बदल्नु। मलाई यसपटक देख्नु छ एउटा वर्जित सपना र मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू। धन्यवाद। कविताको शीर्षक ओजनको ओजन। ओजनको ओजन। तपाईँ तौलिनुहुन्छ 1 किलो ढकसँग दाल, चामल, चिनी वा जे पनि। तपाईँ तौलिनुहुन्छ 1 किलो ढकसँग दाल, चामल, चिनी वा जे पनि। तपाईँ सम्झिनुहुन्छ दाल 1 किलो भयो, चामल 1 किलो भयो, चिनी 1 किलो भयो वा यस्तै। कहिल्यै सम्झिनुभयो दाल 1 किलो जोख्दा ढक एकपटक फेरि तौल भयो, चामल 1 किलो जोख्दा लिँदा ढक अर्को पटक फेरि तौल भयो। जसलाई जति पटक जोख्दा पनि उही ढक उचाल्ने बसाल्ने गरिन्छ, यसको ओजन पनि सँगै लिने गरिन्छ। साँचोमा ओजनको ओजन सबैभन्दा बढी परीक्षण हुन्छ। ओजनको ओजन बिग्रेमा सबैभन्दा नकाम हुन्छ। जब ओजनको ओजन खिइन्छ, जब गुणस्तर विभागले ओजनलाई ओजन मान्दैन, अनि यो बिक्री हुन्छ कबाडीको मोलमा। यसैले सबै ओजनहरूले आफ्नो ओजन सधैँ कायम गर्नुपर्छ। धन्यवाद। हस्, thank you. यो दोस्रो चरणको कविता। थुप्रै नगाइएका गीतहरू सुन्ने इच्छा राखेर लेखेको कविता हो यो। मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू, मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू, जो गाइए तिनका लयहरू तिनका सुर मात्र, जो गाइए तिनका लयहरू दोहोरिए, तिनका सुर मात्र मानक बने, तिनका शब्दहरू झलमलिए। मैले सुन्नु छ ती गीतहरू जसका शब्दहरू वर्जनामा छन् सदियौंदेखि, जसको सङ्गीत अलमलमा छ, सुरको गति धीमा छ। सम्झिँदैछु गाइनु मात्र अर्थपूर्ण भइहाल्नु होइन रहेछ। त्यसैले मैले सुन्नु छ आजसम्म नभनिएका थुप्रै अर्थपूर्ण सङ्गीतहरू र हेर्नु छ आजसम्म नदेखिएको अर्को एउटा क्षितिज। सामान्य हुने छैन मैले सोची बसेका सुल्टा यात्राहरू छाड्नु, मैले देखिबसेका दृश्यहरू बदल्नु, मैले बोल्दै हिँडेका शब्दहरू बिर्सिनु, मैले तय गरेको गन्तव्य बदल्नु। मलाई यसपटक देख्नु छ एउटा वर्जित सपना र मैले सुन्नु छ नगाइएका थुप्रै गीतहरू। प्रिय पाठक, मैले यसपटक सर्वाधिक कुरूप कविता लेखेँ। प्रिय पाठक, मैले यसपटक सर्वाधिक कुरूप कविता लेखेँ। मेरो कवितामा छैन हिउँ र हिमालको बयान, छैन आकाश र पाताल जोड्ने जादुमयी कथाहरू, न छ गुराँसको रङ, न छ बतासको स्वच्छ बहाव, न छ क्षितिजमा फक्रिँदै गरेको एक थुङ्गो घाम, न छ बैंस भरिएका अक्षरहरूले लेखिएको आकर्षक प्रेमपत्र। मेरो कवितामा कहीँ छैन सुन्दरताको कुनै रङ, छैन नदी जस्ता सलल बहेका अक्षर र वर्णहरू, छँदै छैन पहाडका टाकुरीहरू, फुलहरूको सुगन्ध, लह लह बारीहरू, जङ्गलहरू, सियालहरू, खेतहरू, खलियानहरू। कहाँ पाउनु झरनाको साङ्गीतिक ध्वनि, अह छैन सुमधुर आवाज कोइलीको, छँदै छैन कुनै बालकको तोते बोली, कतै छैन उदाएको शीतल शीतल चन्द्रमा, र छैन बयान आस्थाको, भगवानको, मन्दिरको, प्रकृतिको। तिमीले मेरो कविताको नायकका ओठहरूमा पढेको हुनुपर्छ बाध्यता, चिम्सा आँखाहरूदेखि बगिरहेको आँसुका ढिक्काहरूमा जमेको देख्नुपर्ने हो वेदना, चाउरी परेका छालाहरूमा देखेको हुनुपर्छ यथार्थ, चाया परेको अनुहार हेरेर बुझेको हुनुपर्छ संवेदना, हातका ठेलाहरूमा उम्रेका देखेका हौला दैनन्दिन, निधारका पसिना हिँडेका डोहरूमा पढ्दैछौ होला अभावका कथाहरू, फुटेका कुर्कुच्चाहरूमा देखेको हुनुपर्छ दुःखको गहिरो घाउ। तिमीले पढ्यौ होला चेहरामा छापिएको विषादको रङ। मेरो कवितामा वर्णन हुन सक्छ भोकै सुतेर पनि देशको योगीन सपना बोक्ने नागरिकहरूको कथा, अनागरिकहरूको कथा। प्रिय पाठक, यसपटक मैले सर्वाधिक कुरूप कविता लेखेँ। धन्यवाद। एकदमै सिलसिलेवार सामान्य कविता, कविताको शैलीका हिसाबले सामान्य कविता। रात हेलिकप्टर चढेर आइपुगे गाउँ, हेलिकप्टर चढेर आइपुगे गाउँ, केही थान त्रिपाल, केही बोरा चामल, केही बन्डल बिस्कुट, केही कार्टुन चाउचाउ, केही थान सेकेन्ड ह्यान्ड लुगा र चप्पल। प्रकोपमा छोरो गुमेको हस्त तामाङले पाए एक थान चप्पल, घर लडेको सन्त परियारले पाए केही पोका चाउचाउ, चन्द्रबाजेले आफ्नो नाममा लेखाए त्रिपाल, बाबुआमा बितेका केटाकेटीले भेटे केही पोका बिस्कुट। पाडो मर्ने मधु बस्नेत, खेत पुरिने हरि चम्लगाई, गोठ लड्ने शेरबहादुर विकलाई भाग पुग्यो हेलिकप्टर उड्दाको हावा। यता सँगसँगै राहत संयोजक बुद्धिजीवी हरिशरणले छोरीलाई किनिदिए सुनको औँठी, थपे बैंक खातामा केही रकम। उपसंयोजक हिरादेवीले जोडिन छड्के तिलहरी। रेडियोमा समाचार बज्यो, लहरे गाउँमा राहत वितरण हो। धन्यवाद।
लागि कार्यक्रमका अर्का समीक्षक हुनुहुन्छ घनश्याम घिमिरे सर, उहाँलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र आज कार्यक्रमको केन्द्र सुभाषजी, मूलत उहाँका पाँचवटा अहिले वाचित कविताहरू अन्तर्गत रहेर म केही आफ्ना धारणाहरू पाँचवटा कविताको 5 मिनटमा राख्ने प्रयास गर्छु। अहिले सुभाषजीको एकल वाचनमा आफू पनि सरिक भइरहँदा उहाँको विचारको उल्टो नदी कविता सङ्ग्रह भर्खरै प्रकाशन भएर उहाँको एकल वाचन काठमाडौँको सर्वनामा भएको थियो। त्यहाँ पनि मैले सुभाषजीको बारेमा बोलेको थिएँ। अगाडि मैले बोलेको थिएँ, पछाडि हेम प्रभासले बोल्नु भएको थियो र अनि मैले चाहिँ गाली खाएको थिएँ, सुभाषजीले प्रशंसा गर्नुभएको थियो। यस अर्थमा अहिले मैले पाँचवटा कविताको सन्दर्भमा जे धारणा बनाएर यहाँ प्रस्तुत भइरहेको थिएँ, मैले जहाँ अलि बढी टिका टिप्पणी गर्नुपर्छ होला भनेर सोचेको थिएँ, ती बढी ताली बजिरहेको थियो। सायद गाली अहिले पनि मैले खान्छु होला सुभाषजी। यस अर्थमा सुभाषजी कवित्वका दृष्टिकोणले बलशाली हुनुहुन्छ। उहाँको कविताप्रतिको समर्पण र विचार र दृष्टिकोणलाई प्रस्तुत गर्ने शैलीले उहाँलाई साँच्चीकै बलशाली कवि बनाएको छ र उहाँ त्यसको हकदार भागीदार हुनुहुन्छ। मैले अहिले कविता वाचन गर्दा उहाँलाई सोधेको थिएँ, मैले कविता लिँदाखेरि तपाईँले अगाडि नै प्रस्तुत भएको कविता सङ्ग्रह कविता सुनाउनुहुन्छ कि नयाँ भन्दाखेरि नयाँ आए बलशाली हुनुहुन्छ। उहाँको कविताप्रतिको समर्पण र विचार र दृष्टिकोणलाई प्रस्तुत गर्ने शैलीले उहाँलाई साँच्चीकै बलशाली कवि बनाएको छ र उहाँ त्यसको हकदार भागीदार। कविता सुनाउनुहुन्छ कि नयाँ भन्दाखेरि नयाँ आए, मैले नयाँ पाएँ। अस्ति केशव सिलवालको कविता नयाँ ढङ्गले सुन्न पाइन्छ होला भन्नु उपस्थित भएको थियो, सबै पुरानो कविता सुनेर उठ्नु पऱ्यो, त्यस्तो हुन्छ कि भन्नु भएन। यसको लागि पनि उहाँलाई बधाई छ। जम्मा पाँचवटा कविताहरू वर्जित सपना, भोक र सपना, राहत, ओजनको ओजन र आतङ्कवाद यहाँ म त्यसमा केन्द्रित हुने भएँ थोरै समयमा। अघि निरा म्यामले भन्नुभएको कुराहरू, त्यो भाषिक सिपका कुराहरू र वर्णविन्यासगत कुराहरूमा उहाँको कुरालाई समर्थन गर्दै त्यो पाटो नदोहोऱ्याउँदिनँ म। मूलत दुईवटा दृष्टिकोणले, विचारको दृष्टिकोणले र शैलीको दृष्टिकोणले सुभाषजीका कविताहरूको विश्लेषण गर्नु उपयुक्त हुन्छ। मैले अघिल्लो कविता सङ्ग्रहको चर्चा गर्ने क्रममा तपाईँले विचारका दृष्टिकोणले अलिक स्पष्ट हुनु भएन। एउटै सङ्ग्रहभित्रका एउटा कविताले एउटा विचार बोलिरहेको हुन्छ र अर्को कविताले त्यसको ठिक्क उल्टो विचार बोलिरहेको हुन्छ। काहीँ तपाईँ आक्रामक प्रगतिशीलको रूपमा देख्नुहुन्छ, काहीँ चाहिँ एकदम पश्चगामीको रूपमा देख्नुहुन्छ। त्यो ठिक भएन। त्यसमा विचारगत रूपले स्पष्ट हुनु पर्यो भन्ने मेरो आग्रह थियो त्यो कविता सन्दर्भमा। र अहिले उहाँले जुन कविताहरू सुनाउनु भयो मेरो भागमा पर्यो, ती पाँचवटा कविताको सन्दर्भमा कुरा गर्ने हो भने उहाँ विचारको दृष्टिकोणले स्पष्ट हुनुभएको छ यहाँनिर। यही हो, हामी लेख्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि र यात्रा गर्दै जाँदाखेरि सिक्दै जाने कुरा पनि हो र त्यो धेरै कुराहरू मथिङ्गल ख्याएर नौनी निकाल्दै जाने कुरा पनि हो। यस अर्थमा विचारको दृष्टिकोणले उहाँको लेखाइ क्रमशः स्पष्ट हुँदैछ भन्ने मेरो बुझाइ रह्यो। विशेष गरी उहाँका पाँचवटा कविता अन्तर्गत दुईवटा विचारमा यी कविताहरू केन्द्रित छन्। एउटा उहाँ मार्क्सवादी त नभनौँ, प्रगतिशील पनि नभनौँ, तर नवमार्क्सवादको गोरेटोमा र प्रगतिशील हुन खोजे खोजेको सन्दर्भमा चाहिँ उहाँका विचारहरू कविता मार्फत अभिव्यक्त भएको छ। मैले त्यसो किन भनेको भने उहाँका कविताले हेपिएको आवाजहरू बोल्छ, किनारामा पारिएका पीडाहरूलाई सुमसुम्याउँछ। उहाँका कविताले आफ्नो गाउँघर, आफ्नो जीवनमा भोग्ने क्रममा चाहिँ अलि अन्याय र शोषणमा परेकाहरूलाई सुमसुम्याउँछ, तर त्यो अन्यायबाट मुक्तिको बाटो चाहिँ खोलिदिँदैन, होइन? पीडा छ, के गरेको सरकार भन्छ, सरकारले के गरेको त ठिक छ, म चाहिँ के गर्छु भन्ने कुराको उत्तर उहाँ आफूसँग चाहिँ छैन। एउटा सच्चा प्रगतिशीलले समस्या मात्र देख्दैन, त्यो समस्यालाई चिर्ने बाटो पनि देखिरहेको हुन्छ। प्रगतिशीलहरू जहिले पनि यस कारण आशावादी हुन्छन्। उनीहरूले सुन्दर घामको बिहानी अन्धकारभित्र बसेर देखिरहेको हुन्छ। सुभाषजीका कविताहरूमा अन्धकारको चित्रण छ, अन्धकारको छटपट्टि छ, समस्यै समस्याको चाङलाई सहज ढङ्गले र आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ, तर त्यो चाङहरूको लाई निमिट्यान्न पार्ने उपाय चाहिँ के हो त भन्ने कुराहरू मौन छन् भन्ने लाग्छ। यसर्थ उनी सुभाष मार्क्सवाद भन्दा पनि नवमार्क्सवादतर्फको उहाँको लेखाइ, प्रगतिशीलताको नजिक नजिकको उहाँको लेखाइ, उहाँको विचार हो एउटा। दोस्रो कुरो उहाँले ओजनको ओजन हेर्छ कविता मार्फत अलिकति दार्शनिक चेतना, त्यो चाहिँ अघिल्लो कविता सङ्ग्रहमा पनि उहाँका कविताहरूमा पाइन्थ्यो। त्यो जीवन दर्शनको गहिरो पक्षलाई समात्ने कतै न कतै त क्लिक हुन्छ नि। कहिलेकाहीँ मलाई पनि त्यस्तो हुन्छ, एक्लै सुतिरहेको वा बसिरहेको बेलामा कुनै नयाँ विचार चाहिँ झिल्काको रूपमा चाहिँ दिमागमा खजमजे खजमजे आउँछ र त्यो झिल्कालाई अब सही किसिमले समात्न सक्यो भने त एक किसिमले त्यो गहिरो र गतिलो विचार हुन्थ्यो, तर त्यो त्यत्तिकै त्यत्तिकै उडेर पनि जान सक्छ। उहाँले ओजनको ओजन कवितामा त्यो जीवन दर्शनको एउटा झिल्कालाई कतै न कतै रूपले चाहिँ समात्न खोज्नु भएको छ र त्यो दार्शनिक चिन्तनको नजिक रहेको कविता ठिक छ। त्यो कविताभित्रमा पनि एक दुई लाइनमा चाहिँ प्रश्न गर्ने ठाउँ छ। जस्तो ओजनको कुरा गर्नुहुन्छ, ढकलाई उहाँले बिम्बका रूपमा प्रयोग गर्नुभएको छ, तर त्यो ढक तौलिनको लागि प्रयोग नभए के को लागि प्रयोग हुने थियो? अनि तौलिँदै गएपछि ढक खिनु त उसको जीवन स्वाभाविक जीवन हो नि, होइन? जसरी हामी जीवनको गतिशीलतालाई बगाइसँग जोड्छौँ नि, बग्यो भने न पानी सफा हुँदै हुँदै जाने हो, जमेको पानी त सफा हुँदैन। अन्त बग्ने क्रममा अलिअलि ठोकिनु, अलिअलि ठक्कर खानु, अलिअलि खिनु, अलिअलि रूप परिवर्तन हुनु त स्वाभाविक जीवन पद्धति होला नि। अब भन्नुहोस् त, त्यो ढकको ओजन घट्नु हुँदैन भन्ने कुरा गर्दाखेरि मूल्यको ओजन घट्नु हुँदैन, विचारको ओजन घट्नु हुँदैन, जीवन चिन्तनको ओजन घट्नु हुँदैन, त्यो दर्शन ठिक छ। तर त्यो दर्शनलाई प्रस्तुत गर्ने त्यो ढकको बिम्ब चाहिँ ठिक बिम्ब भएन कि भन्ने मेरो बुझाइ रह्यो। किनभने प्रयोगमा ल्याउँदाखेरि ढक खिनु स्वाभाविक हो, ऊ मूल्य घटेर खिएको होइन, तर उसको स्वाभाविकता हो, त्यो खिँदै जान्छ खिँदै जान्छ, होइन? ऊ चुपचाप बस्यो भने त ढकको अर्थै रहेन नि त, त्यो ढकको जीवनै रहेन नि त, त्यो ढकको गतिशीलतै रहेन नि त। त्यस कारण यस्तो ठाउँमा केही ठाउँमा उहाँसँग फेरि उहाँको तर्क पनि मेरोभन्दा खतरा होला, किन साइन्सको विद्यार्थी हो नि त उहाँ, होइन होला, तर मलाई चाहिँ त्यस्तो लागेको कुरा हो है। त्यस कारण यसरी उहाँले त्यो विचारमा त्यो जीवन दर्शन, त्यो दर्शनको गहिरो पक्षलाई कता न कता क्लिक गर्न खोज्दै हुनुहुन्छ। त्यो सही किसिमले क्लिक भइसकेपछि त विचार नयाँ विचारको प्रणेतै बनिहाल्छ मान्छे, क्लिक गर्न खोज्दै हुनुहुन्छ। र जीवन, समाज, जीवन भोगाइका अप्ठ्यारा तिता मिठा कुरा विसङ्गतिहरूलाई प्रस्तुत गर्ने क्रम छ, तर त्यसलाई छिचोलेर चाहिँ दिशा देखाउने क्रम छैन। यस अर्थमा पूर्णतः मार्क्सवादी होइन विचारको दृष्टिकोणले, तर त्यो किनारा पारिहरूको आवाज चाहिँ उहाँले छोड्नु भएको छैन। पछि पारिएकाहरूका शोषित पीडितहरूको आवाजलाई चाहिँ उहाँले बोकिरहनु भएको छ। यो ढङ्गको विचार उहाँका कविताका विचार हुन पुगेका छन्। त्यस अर्थमा यी पाँचवटा कविताको अधीनमा रहेर उहाँ विचारगत दृष्टिकोणले स्पष्ट हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
अब शैलीको दृष्टिकोणले 5 मिनट बाँकी छ है, 2 मिनटमा सिद्धाउँछु। अब शैलीको दृष्टिकोणले कुरा गर्ने हो भने अब उहाँका कविताहरू मैले चाहिँ गद्य लयकै कविता लय भएपछि स्वाभाविक रूपमा त्यहाँ रस अलङ्कार हुँदा नि बिम्ब प्रतीकहरू बलियो ढङ्गले उपस्थित भएका हुन्छन् र बिम्ब प्रतीकको चयन अलि अप्राप्य, नौलो र मौलिक लाग्ने बिम्बहरूलाई सशक्त ढङ्गले अभिव्यक्त गर्न सक्ने कौशल उहाँका कविताका शक्ति हुन् र त्यही शक्तिले उहाँलाई बलशाली बनाएको, त्यत्तिकै बलशाली बनाउँदैन कुनै पनि कुरा। हामीले बोल्दाखेरि बलशाली कवि किन त भन्दाखेरि ती कुराले पुष्टि गर्ने ठाउँ छ उहाँलाई। त्यस कारण उहाँले बिम्ब र प्रतीकलाई सही किसिमले प्रयोग गर्ने र त्यो बिम्ब पनि एकदम परम्परित अर्काले प्रयोग गरिदिएको बिम्ब मात्र होइन, आफै नयाँ नयाँ ढङ्गले बिम्बको पहिचान गर्ने काम र त्यसलाई सृजनात्मक स्वरूप दिने काम उहाँका कविताहरूमा भएका छन्। यस अर्थमा उहाँको त्यो शैली, त्यो गद्य लयमा लेख्ने र बिम्ब प्रतीकलाई पक्रेर प्रतीकात्मक अभिव्यक्ति माध्यमले आफ्नो भन्नुपर्ने कुरालाई भन्न सक्नु चाहिँ उहाँको कविताको शैलीगत विशेषता हो। तर प्रश्न उठ्छ, अब मैले यहाँ बोलिरहँदाखेरि सुवास खनाललाई मैले हेटौँडाका बलशाली कवि भनेर सधैँ भन्नुपर्छ भन्ने मुडमा छैन। म त नेपाली साहित्यको बलशाली कवि, उहाँले जबरजस्त रूपमा नेपाली साहित्यको इतिहासमा सुवास खनालको नाम रहनुपर्छ। कहीँ कसैले हटाउन खोज्छ भने त्यहाँनिर ठुलो खाल्टो पर्नुपर्छ। मेरो सदिच्छा त्यस्तो हो। मैले त्यो सदिच्छा कायम गरिरहँदाखेरि मैले एउटा गुनासो त गर्नै पर्छ। उहाँले बिम्ब र प्रतीकलाई गद्यलयमा समेट्नु भएको छ, तर मैले नाम छोपेर कविता पढ्दाखेरि ए यो कविता चाहिँ सुवास खनालको भन्ने ठाउँ चाहिँ छैन। फेरि त्यो भनेको उहाँले आफ्नै शैली चाहिँ निर्माण गरिसक्नु भएको छैन, निर्माण गर्न सक्नु भएको छैन। जबसम्म हामी विचारले स्पष्ट भएर अनि आफ्नै शैली निर्माण गर्न सक्छौँ, त्यतिखेर बल्ल हाम्रो पहिचान चाहिँ नछोपिने र नमेटिने गरी कायम हुन्छ, कसैले मेटाउन नसक्ने गरी कायम हुन्छ। जस्तै हामी नेपाली साहित्यमा जम्मा थोरै कविता लेखेर पनि नेपाली साहित्यको इतिहास भनिरहँदाखेरि गोपाल प्रसाद रिमाललाई छुट्यायौँ भने त्यहाँ ठुलो भङ परिहाल्छ, ठुलो अभाव सिर्जना हुन्छ, होइन? कतिपय कविहरूको नाम लिन सकिन्छ जसले आफ्नै शैलीको निर्माण गर्न सकेका छन्। हो, अब सुवास खनाल आफ्नै शैलीको निर्माणतर्फ अग्रसर हुनुपर्छ। हामी पाठकहरूको, हाम्रो शुभेच्छुकहरूको अहिले हामी यहाँ धेरैको बिचमा उपस्थित हुनेको अपेक्षा त्यही हो। त्यहाँ चाहिँ उहाँको कमजोरी छ। र उहाँको कवितालाई अलिकति फरक विचारको दृष्टि के अरे समालोचकको कोणबाट कुरा गर्दाखेरि संरचनावाद र शैली विज्ञ वैज्ञानिक दृष्टिकोणबाट आलोचना गर्ने भने आलोचना गर्दाखेरि योग्य कविताहरू हुने रहेछन् भन्ने कुरा लाग्यो। म एक दुईवटा दृष्टान्त भनेर यो कविता छोड्छु। जस्तो शैली विज्ञानले के भन्छ भने कविताको भाषा भनेको अनुपस्थितमा उपस्थित हुन्छ। त्यो अनुपस्थितमा उपस्थित हुने वा अप्रस्तुतमा प्रस्तुत हुने भनेको के हो भने जे कुरा बोलिँदैन त्यो कुरा चाहिँ भनिएको हुन्छ कवितामा। जे शब्दलाई चाहिँ अब्सेन्ट गरिन्छ नि कवितामा, त्यही अब्सेन्ट शब्दले दिने अर्थ चाहिँ त्यो कविताले गहिरो ढङ्गले बोलेको हुन्छ। जस्तै भोक र सपनाहरू कवितामा उहाँले अगाडि के लेख्नुभयो? प्रिय पाठक, मैले यसपटक सर्वाधिक कुरूप कविता लेखेँ। कुरूप कविता, सर्वाधिक कुरूप कविता लेखेँ भनेर चाहिँ कविताको सुरुवात गर्नुभएको छ र अन्त्य पनि त्यही लाइनबाट गर्नुभएको छ। भनेपछि त्यो सर्वाधिक कुरूपतालाई उहाँले महत्त्व दिँदै हुनुहुन्छ। तर त्यो सर्वाधिक कुरूपता, सर्वाधिक कुरूप शब्दले के कुरालाई सङ्केत गरिरहेछ भने खालि एकदम हल्का रोमाञ्चित, स्वच्छन्दतावादी अनि सुन्दरताको र प्राकृतिक चित्रणको मात्रै कुरा गरेका कविताहरूलाई सर्वाधिक सुन्दर मानिएको ठाउँमा मैले चाहिँ गरिबीको कुराहरू गर्छु, अनुहारमा मुजा परेका आमाको आँसुको कुरा गर्दछु, पैताला फाटेका बुवाको कुरा गर्छु, यी कुराहरू चाहिँ कुरूप हुन सक्छन् भन्ने सन्दर्भ कविताको सोझो अर्थ हो। अब त्यो सोझो अर्थमा यसले के भनिरहेछ भने सर्वाधिक कुरूपले के गरिरहेछ भने खालि जीवनलाई छोडेर, जीवनको यथार्थलाई छोडेर, आँसु र चाहिँ सङ्घर्षका कथाहरूलाई छोडेर खालि ऐयावारमा रमाउने कविताहरू चाहिँ सुन्दर हुँदैन नै भन्ने कुरालाई यसले सङ्केत गरिरहेको छ। त्यो चाहिँ अनुपस्थितमा उपस्थित अर्थ हो। भनेपछि यो ढङ्गले अब सुवास खनालका कविताहरूलाई त्यो विचारको शैलीभन्दा पनि त्यो भाषिक सिपको शैली र संरचनाको शैलीले उहाँका कविताहरूको व्याख्या र समालोचना गरियो भने बढी उजागर हुने देख्छु। र यी कुराहरू राख्दै र फेरि आजको यो प्रस्तुतिको लागि सुवास खनाललाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ घनश्याम घिमिरे सरलाई आफ्ना समीक्षात्मक टिप्पणीहरूको लागि। म पुनः यहाँ केही नाम लिन गइरहेको छु जुन नाम मैले छुटाएको थिएँ अथवा कोही पछि यस हलमा आइपुग्नु भएको थियो। पुरुषोत्तम आचार्यजीलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मनोज पोखरेल, विमल काफ्ले, मनु रेग्मी आशालाई पनि संयुक्त रूपमा अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी रञ्जना घिमिरे म्याडमलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु।
राम अविकाश दाईलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी अनिता अर्याल नेपाल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी रामहरि शर्मा चौलागाई सरलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद चिरञ्जीव सर। घनश्याम सरले पाँचवटा कविताहरूमाथि टिप्पणी राखिसक्नु भएको छ। घनश्याम सरको अगाडि त कोही टिक्नेवाला छैन, त्यो मलाई थाहा छ। त्यो हिसाबले पनि उहाँको विचारहरूमाथि मैले के भन्नु छैन, सरले दिनुभएका सुझावहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने हो। मूल रूपमा कविता लेखन कर्म मैले फर्स्ट कलेक्सनबाट यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ सिकेको कुरा, फर्स्ट कलेक्सन निकाल्दाखेरि चाहिँ यो कविता अलिकति अब घनश्याम सरले यो कविता पाउनु भयो त झन् भन्नुहुन्थ्यो, मैले एक्सपेक्ट गरेको पक्षमै भन्नुहुन्छ ठ्याक्कै सरले पनि। चिन्तनको पिनास शीर्षकको कविता। वैचारिक हिसाबले म पनि कुनै एउटा विचारसँग विश्वास राख्छु, तर मलाई के लाग्छ भने आफ्ना विचारहरू मात्रै प्रमुख होइनन्, अरूका विचारहरू पनि हामीले उत्तिकै सम्मान गर्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले चिन्तनको पिनास चाहिँ अलिक खतराजनक हुन्छ कि भन्ने लागेर लेखेको कविता हो। चिन्तनको पिनास, यो भयानक हुँदो रहेछ चिन्तनको पिनास, यो भयानक हुँदो रहेछ चिन्तनको पिनास। पिनास लागेपछि चिन्तनमा प्रिय हुँदो रहेछ एकै किसिमको मात्र गन्ध। भुलिँदो रहेछ दुश्मनले पनि कहिलेकाहीँ गाउन सक्छ सुमधुर गीत, भुलिँदो रहेछ दुश्मनले पनि गाउन सक्छ कहिलेकाहीँ सुमधुर गीत। बैरी मानिनेको आँगनमा पनि हुर्किन्छ भन्ने विचारको सयपत्री। चिन्तनको विनाशले गर्दो रहेछ निर्माण जब्बर पर्खालहरू, जहाँ निषेधित हुने गर्छ स्वच्छ हावाको आवत जावत, बन्द हुन सक्छ वार्तालापका अनन्त श्रृङ्खला। चिन्तनको विनाश गजबको रोग रहेछ, जहाँ अग्लाहरू होचा होचा देखिन सक्छन्, मूल्यवानहरू शून्य ठहरिन सक्छन्, अजङका विचारहरू विचारविहीन लाग्न सक्छन्। पिनास परेपछि चिन्तनमा अप्रिय लाग्छ चिन्तनको चौतारो, पिनास परेपछि चिन्तनमा अप्रिय लाग्छ चिन्तनको चौतारो, जहाँ भेट हुन सक्छ विचार पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका यावत। समयको वैचारिक प्रयोगशालामा विचारहरू आए गए, आउँदैछन् जाँदैछन्, आउनेछन् जानेछन्, जमेको थाहा छैन पोखरी जस्तो, तर पिनास बोक्नेहरू चिन्तनमा जम्दैछन् कुवा जस्तो। समय प्रश्न गरिरहेछ, जमेर भेट्ने हो कुन समुद्र? चिन्तनको पिनास सिर्फ रोग होइन, अभिघात जन्माउने भ्रूण हो समयको। सोच्नु जरुरी छ, चिन्तनमा पिनास सदैव हानिकारक छ। धन्यवाद। ल्याउने छैन, तिनवटा कविता हो। यो नयाँ बिरुवा हो घरमारा, घरमारा शीर्षकको कविता। बनमारा त सुन्नु भएकै छ, यो नयाँ घरमारा बिरुवा। यो नयाँ बिरुवा हो घरमारा, यो अत्याधुनिक बोट हो घरमारा। यो हुर्किँदैन बनमारा जस्तो वनमा, यो झाँगिँदैन आफ्नै हावा र पानीले। जब माया लाग्न छाड्छ घरको, जब मतलब हुन छाड्छ सम्बन्धहरूको, सुस्तरी फैलिन्छ जरा, बिस्तारै झाँगिन्छ हाँगा, मस्तिष्कमा मनमा घरमाराको। जब फैलिन्छ घरमारा, आफ्नो स्वादभन्दा प्रिय लाग्छ अरूको घरबाट निस्किने बासना, आफ्नो क्षमताभन्दा प्रभावी लाग्छ अरूको लहर। वनमा हुर्किने बनमारा राख्दा निचोरेर घाउमा चहर्याउँछ, पोल्छ, तर घाउ निको हुन्छ। घर घरमा हुर्किने घरमारा चहर्याउँदैन, पोल्दैन, तर घाउ बल्झिन्छ। मैले त घरमारा घरमा मात्र देखिन, देश चलाउने सिंहदरबार, बालुवाटार, संसद भवन वा अदालत यता पनि छन् कि घरमारा। तपाईँले निकै पुरानो तर नयाँ झैँ लाग्ने, प्राचीन तर अत्याधुनिक झैँ घरमारा नामको बिरुवा हुर्किरहेको देख्नु भएको छ। धन्यवाद। जाजरकोट शीर्षकको कविता। जाजरकोटमा एउटा महामारी भएको थियो, त्यो सन्दर्भलाई लिएर लेखिएको कविता हो जाजरकोट। तस्बिर खिच पत्रकार, तिम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्। सरी, तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्।
तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्। रेडियो नेपाल, तिमी केही हिन्दी गीत सङ्गीत र पार्टी प्रवक्ताको भद्दा अन्तर्वार्ता बजाऊ। नेपाल टेलिभिजन, तिमी फिल्मी काउन्टडाउन र पप भिडियोहरू बजाउँदै बस। बीबीसी, तिमी चिप्लो स्वरमा कुनै दिवंगत प्रधानमन्त्रीको जीवनगाथा प्रस्तुत गर भन्दै बस। उहाँ देशका प्रधानमन्त्री, तिमीहरू जाबो नागरिक। उहाँ सिङ्गो नेपाल, तिमीहरू नाथे जाजरकोट। केन्द्रीय बुद्धिजीवी, तिमी चिया गिलासमा देशको संविधान बनाऊ, बेलुका दारू महलमा पसिना पुछ। डाक्टर केसीको दिमाग ठिक छैन। सरकार, राहतको नाममा केही मिति गुज्रिएका औषधि पठाऊ, कसले पढ्लान् र चिप्ले किरा जस्ता अक्षरहरू। बरु नफैलियोस् यो महामारी सिंहदरबार, संसद भवन वा राष्ट्रपति कक्षमा र नतर्साउन् प्रेतहरूले सपनामा। हामी जाजरकोट हाम्रै जीवनसँग अभ्यस्त छौँ, बरु तिम्रा दैनिकीहरूलाई बाधा पुग्ला, तिमी आफ्नै बारे सोच। धन्यवाद। कविता आजको लागि यो प्यालेस्टाइनी कवि अशरफ फयादलाई मृत्युदण्डको सजाय सुनाएको विरुद्धमा लेखिएको कविता हो। कविताको शीर्षक जो जन्मिएन। जो जन्मिएन। कसरी हत्या गर्न सक्छौ तिमी मेरो, जो जन्मिएन शारीरिक स्वरूपमा मात्र। कसरी हत्या गर्न सक्छौ तिमी मेरो, जो जन्मिएन शारीरिक स्वरूपमा मात्र। जलाऊ मेरो जिउँदो शरीर, गिड मेरो टाउको, छेड नसाहरू र लगाऊ करेन्ट, म मर्ने छैन। तिमीलाई मेरो शरीर पहाड भन्दा बलियो लागिरहेको छ, तिमीलाई मेरो शिर आकाश भन्दा उँचो लागिरहेको छ। सोचिरहेछौ मेरो पाइतालाले नै सिङ्गो पृथ्वी डगमगाइरहेछ। यो सब भ्रम हो, भ्रम। जसको समाप्तिका निम्ति तिमी सबैभन्दा धारिलो हतियार तयार गरिरहेछौ, ऊ छ कपास भन्दा नरम। जहाँ तिमी मलाई देखिरहेछौ, छैन म त्यहाँ। तिमी सम्झिरहेछौ कैद गरेको मलाई, म झन स्वतन्त्र भइरहेछु। मेरो बहानामा बरु कैद गरेका छौ संसारलाई मेरो बारे सोच्न। म जन्मिन चाहेको अगणित मस्तिष्कमा, जहाँ म जन्मिसकेको छु। म जन्मिन चाहेको हो मान्छेका मनहरूमा, त्यहाँ म हुर्किरहेको छु। बरु तिमी थुक्न सक्छौ उज्यालोतिर फर्किएर, म तिनै किरणहरूमा डुल्न चाहिरहेको हुँ। तिमी धेरै चिन्तित छौ उसँग जो जन्मिएन, ऊ जन्मियो उसँग त तिमी आफै सुरक्षित छैनौ। धन्यवाद। र यो अवसर जनाइदिने, यो अवसर जुटाइदिने झरनालाई विशेष धन्यवाद र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा विशेष विशेष धन्यवाद। यहाँ साहित्यिक हिसाबले कवितालाई प्रेम गरेर आउनुभएका, त्यस्तै अब अलिकति रिलेसनका हिसाबले साथी, त्यस्तै पारिवारिक हिसाबले पनि आउनुभएका सम्पूर्णलाई सम्झिन चाहन्छु। धन्यवाद। फेरि मञ्चमा नआउने गरी यहाँबाट बिदा हुन चाहन्छु।
कविता हामीले सुनिरहेका थियौँ, बाहिर भारी वर्षा पनि भइरहेको थियो र हामीले सायद वर्षा भइरहेको पनि भुलिरहेका थियौँ, गर्मीको महसुस गरेका थियौँ। सायद यो गर्मी गराउनमा कविताको पनि कुनै योगदान थियो कि हुन पनि सक्छ। र हामी यिनै पछिल्ला चारवटा कविताहरूको समीक्षात्मक टिप्पणी सुन्ने क्रममा छौँ र सोका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु निमेश।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आजका एकल कविता वाचक कवि, अन्य विशिष्ट अतिथि महानुभावहरू, साहित्यकार, साहित्यप्रेमी महानुभावहरू, सम्पूर्णमा नमस्कार। पहिला सुभाषजीका कविताकै बारेमा भन्छु, अरू त के नै भन्नु छ र। उहाँले चारवटा कविता पढ्नुभयो। पहिलो कविता चिन्तनको पिनास शीर्षकको कविता थियो। यस कविताले एउटा रूढ वैचारिकताप्रति सशक्त ढङ्गले विद्रोह गरेको थियो र मैले बोकेको विचार मात्रै सही विचार हो भनेर अरूको विचारलाई निषेधै गर्न खोज्ने जुन एक खालको अतिवाद छ त्यो प्रतिको व्यङ्ग्य यो कवितामा आएको छ। साथसाथै यसले आफ्नो कुनै विचार समर्थकलाई दास ठान्ने नेतृत्ववर्गप्रति पनि प्रतीकात्मक ढङ्गले व्यङ्ग्य गरेको मैले पाएँ। रूढ विचार बोक्ने र गतिशीलतामा विश्वास नगर्नेहरू चाहिँ समाप्त हुन्छन् भन्ने नै यो कविताको निष्कर्ष हो। त्यसै गरी दोस्रो घरमारा भन्ने कविता, यो घरमारा भन्ने कविता चाहिँ सामान्य ढङ्गले लेखिएको देखिन्छ, तर यसले चाहिँ एउटा गहिरो जीवन दर्शन बोकेको मैले पाएँ। त्यो घरमारा भनेर चाहिँ बनमाराको एउटा भनौँ न विपरीतार्थी शब्द जस्तो प्रयोग गर्नुभयो, तर यो घरमारा भनेको एउटा व्यक्तिको घरसम्म मात्रै जोडिएको छैन, सिङ्गो देशसम्म पुगे चाहिँ सुदूर मुफसलका दुर्दान्त पीडाहरूलाई प्रस्तुत गर्न खोजेको छ र तिनलाई देखेर पनि व्यवस्था गर्ने हाम्रो नेतृत्ववर्गप्रति व्यङ्ग्य गरेको छ। त्यसै गरी हाम्रा सञ्चार माध्यमहरू जसले चाहिँ जनताका पक्षमा बोल्नुपर्ने हो, उनीहरूले त्यो काम गर्न नसकेको प्रति पनि यो कविताले प्रश्न उठाएको छ। जसले जे गर्ने जिम्मा पाएका छन् त्यो नगरेको प्रतिको शालीन विद्रोहका रूपमा यो कविता देखा परेको छ। यो कविताले जनताको वितृष्णालाई प्रस्तुत गरेको छ। र अन्तिम कविता जो जन्मिएन भन्ने कविता सुभाषजीले पढ्नुभयो। उहाँले यो कवि अशरफ खयातको बारेमा म थोरै आधी मिनट जति भन्छु। उनी प्यालेस्टाइनमा जन्मेका हुन् र रेफ्युजीको रूपमा चाहिँ मलेसिया आएर बसे, त्यसपछि गएर सरी साउदी अरेबियामा आएर बसे। त्यसपछि कविता लेखेकै अलिकति विरोधी चेतनाका कविता लेख्ने चित्रकारिता गरेकै कारणले उनलाई मृत्युदण्डको सजाय दियो। अनि त्यसपछि विश्वभरिका कवि लेखकहरूले चाहिँ उनको समर्थनमा कार्यक्रमहरू गरे। हामीले पनि हेटौँडामा एउटा कार्यक्रम गरेका थियौँ, त्यही क्रममा उहाँले कविता पढ्नु भएको थियो र पछि त्यो एउटा चौतर्फी दबाबकै कारण हुनसक्छ उनको त्यो मृत्युदण्डलाई हटाएर 8 वर्ष जेल र 800 कोर्रा हान्ने चाहिँ त्यो फैसला त्यसरी कन्भर्सन भएको छ। अहिले उनी जेलमा छन्। उनीप्रति समर्पित कविता हो र यो कविताले मान्छेलाई जेलमा बन्दी बनाएर उसको विचारलाई, चिन्तनलाई बन्दी बनाउन सकिँदैन, विचार कहिले पनि मर्दैन भन्ने कुराको चाहिँ पक्ष पोषण गरेको मैले पाएँ। र केही समय अगाडि अब सुभाषजीसँग म लामो समयदेखि जोडिया छु। उहाँको पुस्तक पनि प्रकाशन गर्ने सौभाग्य मैले पाएको थिएँ मेरो प्रकाशनबाट। विचारको उल्टो नदी भन्ने किताब 2071 सालमा आएको थियो। मैले त्यो कविता सङ्ग्रहमा केही लेखेको छु प्रकाशकका तर्फबाट, मैले त्यो पनि पढेँ। मैले आज फेरि 5 वर्षपछि सुभाषजीका कविता सुन्दै गर्दा त्यति बेलासम्म उहाँको पुस्तकमा आएका कविताको बारेमा केही भन्दै गर्दाखेरि सुभाषजीमा केही परिवर्तन आयो कि भनेर हेरेँ। अलिकति घनश्यामजीले अघि भनेर सायद गइसक्नु भएको छ। पहिला पहिला सुभाषजीका कविताहरू वैचारिक हिसाबले एकरूपताका थिएनन् र सुरु सुरुमा मैले कविता लेख्दा पनि त्यही लाग्थ्यो मलाई। एउटा भनौँ न हामीले स्पष्ट विचार त्यो बनाउन अलिकति समय लाग्ने रहेछ, तर सुभाषजीको त्यो विचार बनिसकेको मैले पाएँ। यो एउटा चाहिँ खुसीको कुरो हो, सुखद सङ्केत पनि हो। र समग्रमा अब 2 मिनट जतिमा म सुभाषजीका यी समग्र कविताका बारेमा केही कुराहरू भन्छु। सुभाषका कविता प्रगतिशील वैचारिकताभित्र प्रयोगशील आग्रह राख्छन्। त्यसै गरी समाजका शोषित, पीडित, अन्याय अत्याचारमा परेका वर्गहरूको पक्षधरता उनका कवितामा छ। त्यसै गरी जनताका पक्षमा काम गर्ने, काम नगर्नेहरूप्रति चाहे ती नेतृत्वहरू हुन्, अन्य पक्षहरू हुन्, तिनीहरूप्रतिको व्यङ्ग्य गर्छन्, उनीहरूलाई खबरदारी पनि गर्छन् उनका कविताले। अनि प्रयोगशीलताभित्र भाषिक सरलतालाई अटाउनु, प्रयोगशील भन्ने बित्तिकै अलिकति जटिल भन्ने हाम्रो मानसिकता छ, तर त्यो भित्र सँगसँगै सरलतालाई लिएर हिँड्नु सुभाषका कविताको विशेषता मैले पाएको छु आजै पढेका प्राय कवितामा पनि। अनि सबैभन्दा ठुलो कुरो सुभाषका कवितामा समकालीन चेतना छ। आजका मान्छेका पीडा, आजको युगको आवाज कविताले वहन गर्न सकेका छन्। यति भयो भने एउटा राम्रो कवि बन्न पर्याप्त हुन्छ भन्ने म ठान्छु। र अन्तिममा सुभाष खनालका पछिल्ला कविताहरू आज सुन्दै गर्दाखेरि, अन्य कार्यक्रममा सुन्दै गर्दाखेरि मलाई के लाग्यो एउटा कुरा चाहिँ भने, सुभाषका कविताको भाषा चाहिँ पूर्ववर्ती कविताहरूभन्दा एकदमै सामान्यकृत हुँदै गएको हो कि अझ सरल हुँदै गएको हो कि, सरल पनि अलिकति भनौँ न त्यो सरलताभित्र पनि कलात्मकता हुनुपर्छ। कतिपय कवितामा, कतिपय स्ट्यान्जाहरूमा त्यो अलिकति कमजोर पक्ष देखियो कि भन्ने मलाई आजकल लागिरहेछ र यसो हो भने यो एउटा राम्रो कविका लागि राम्रो सङ्केत होइन। धन्यवाद।
अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन महानुभावहरू, सुवास खनाल, श्रोता दीर्घामा रहनुभएका मित्रहरू, साहित्य अनुरागीहरू र मेरा विद्यार्थीहरू पनि। यो मेरो क्रम चाहिँ पछाडि आइसक्यो। पछाडि आउँदाखेरि मलाई अब के बोल्नु भन्ने जस्तो भयो। सुवासले पनि आफ्नो कुरा भनिसके, समीक्षकहरूले पनि भनिसकेको स्थिति छ। मैले बोल्दिनँ भन्दै थिएँ। लाई चिन्दाखेरि, सुवास खनाललाई देख्दाखेरि एउटा योग्य विद्यार्थी हाम्रो स्कुलमा आयो भन्ने जस्तो लाग्यो। यथार्थमा यसबिचका श्रृङ्खलाहरूले यतिका वर्षहरूको फरकपनाले पनि यो कुरालाई पुष्टि गरेको छ। अब सुवास खनालका कतिपय शिक्षकहरू हामी नै, अनि उनका बुवा, उनका ससुराबा, उनको पूर्णाङ्क के अरे पूर्ण आकाश, हामी यहाँ धेरैजना छौँ र भाइ अथवा सालाबाबु, र पारिवारिक उपस्थिति पनि यहाँ राम्रो छ अर्थात् परिवारको समर्थन छ भन्ने कुरा देखिन्छ। कविता जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लागेन। मैले कविताको बारेमा नबोल्न खोज्दा खोज्दै बोलिहालेँ। सुवास खनाल स्कुलमै पढ्दाखेरि नै प्रतीकात्मक कविताहरू लेख्थे। अनि उनका मैले छतिल छोडेपछिका 16 वर्षको बिचमा जुन भिन्नता आउनु पर्थ्यो, त्यो विद्यालय तहमा नै प्रतीकात्मक कविता लेख्ने व्यक्तिमा जुन फरकपना, धेरै फरकपना आउनु पर्थ्यो, त्यो मास्टर डिग्री सकिसक्दाखेरि माध्यमिक तहको पनि थाहै भइसक्दाखेरि पनि र यता साहित्यका यतिका वर्षहरू बिताइसक्दाखेरि त्यो बढी अन्तर, अपेक्षित अन्तर चाहिँ देखा पर्दैन। यद्यपि उनका कविताहरू सुन्दर छन्, मकवानपुरमा लेखिने कविताहरूका दृष्टिकोणले हेर्दाखेरि पनि सुन्दर छन् र राष्ट्रिय स्तरमा लेख्ने कविताहरूभन्दा का तुलनामा पनि राम्रा छन्। केदारमान व्यथितहरूका कविताहरूभन्दा निकै सुन्दर कविताहरू। तर हामी त्यतिमा चित्त बुझाउँदैनौँ। एउटा 5-6 कक्षामा नै देखा परेको एउटा पछि गएर के गर्ला भन्ने ठानिएको एउटा व्यक्ति पछि गएर विद्यालय तहबाटै कविता लेख्न थालेको मान्छे योभन्दा अगाडि आउनुपर्छ भन्ने जस्तो लाग्छ। र अब अर्को कविता सङ्ग्रह निस्कँदाखेरि त्यो हामीले देख्न पाएको राम्रो हुन्छ। कविताको बारेमा यति नै भन्छु। अब अर्को कुरा भनेको मैले पढाएका विद्यार्थीहरूमध्ये नेपालीमा उनले जतिसुकै अङ्क ल्याएको भए तापनि सबैभन्दा बढी अङ्क ल्याउने प्रथम विद्यार्थी महेन्द्र माविमा मैले अध्यापन गर्दाखेरि सबैभन्दा बढी अङ्क ल्याउने प्रथम विद्यार्थी उनी नै थिए। र उनको नेपाली विज्ञान पढ्दा पढ्दै पनि नेपाली साहित्यप्रतिको, नेपाली भाषाप्रतिको दक्षता पनि छ। अब उनको कि र के को प्रयोग आएको थियो त्यहाँ, कि र वा, यो एउटा शैली वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि यो एउटा शैली पनि हो। कि भनेर त्यो एउटा विकल्प बोधक वा त्यस्तो अवस्थामा आउने नभएर त्यो सुवास खनालको शैली हो। वा पनि प्रयोग गर्छन्, बढी मात्रामा के के प्रयोग गर्छन्। अब यो हुन त कीको प्रयोगमा सायद हिन्दी प्रभाव पनि होला वा कतिपय देशका नाम चलेकै कविहरूको प्रभाव पनि होला, कि त छोडेकै राम्रो। तर शैलीको दृष्टिकोणले हेर्दाखेरि त्यो कि आफ्नो आफ्नो व्यक्तिगत हुन्छ नि, व्यक्तिगत आफ्नो केही थेगो जस्तो त्यो बोल्दाखेरि थेगो हुन्छ नि, त्यो लेखनमा शैलीमा सुवासका कविताहरूमा आइरहेकै छन्। त्यस कारण मैले त्यसलाई छुट्टै रूपले लिइनँ। अब आगामी दिनहरूमा उनका अझ राम्रा कविताहरू सुन्न पाऊँ, देख्न पाऊँ। मेरो यस्तै बोल्ने बानी छ, मलाई नबोलायो हुन्थ्यो, त्यही बोलिहालेँ। धन्यवाद।
र यसबिचमा हामीले 13वटा कविता, ती कविताहरूमाथिको समीक्षात्मक टिप्पणी लगायत कविमाथिको व्यक्तिगत अनुभव समेत यहाँ सुन्ने अवसर पायौँ र सोमा सामेल हुने सम्पूर्णमा कवि, समीक्षक, आफ्नो विचार राख्नुहुने, मन्तव्य राख्नुहुने व्यक्ति लगायत सम्पूर्ण यहाँ हुनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र अबको क्रममा कार्यक्रमका प्रमुख अतिथि तुलसी थापा सरलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आफ्ना केही भनाइहरू राखिदिनु।
हाम्रा प्रमुख कवि, एकल कविता वाचन गर्ने कवि श्री सुवास खनालज्यू, उहाँबाट वाचित कविताहरूमाथि विद्युत ढङ्गबाट समीक्षा गर्ने समीक्षकज्यूहरू निमेश निखिल, घनश्याम घिमिरे सर जानुभयो, ए घनश्याम घिमिरे सर, निरा शर्माज्यू, साथै उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरू सम्पूर्णमा मेरो नमस्कार तथा अभिवादन छ। म वास्तवमा मञ्चको अगाडि आएर वक्तव्य दिने, मन्तव्य दिने खालको त्यो प्याटर्नको व्यक्ति होइन, किनभने मलाई यो कला आउँदैन, वक्तृत्व कला आउँदैन, मसँग त्यो वक्तृत्व भन्ने नै छैन। तर एउटा चिज मसँग छ, म जे बोल्छु म इमान्दारितापूर्वक मेरो आफ्नो मनको कुरो बोल्छु। कहिलेकाहीँ यसले के बोल्यो बुढोले भन्छन् होइन, तर म जे बोलेको हुन्छु सटिक बोल्छु, आफूलाई लागेको कुराको विचारको उल्टो नदी किताब लेखेर त्यसमा भएका कविताहरूबाट म प्रभावित भएको हुँ। उहाँले त्यो विद्यार्थी जीवनमा त्यो कक्षा कोठामा, सायद मेरो ख्यालमा आइएससी पढ्दाखेरिको कक्षा कोठामा को वर्णन गरेर त्यो कक्षा कोठाप्रति उहाँले चाहिँ एउटा प्रतिरोधात्मक बिम्ब राखेर एउटा कविता लेख्नुभएको छ। त्यो कविताको विशेषता मलाई थाहा भएन, तर म अहिले यो हजुर
कलेज एक यातना शिविर, कलेज एक यातना शिविर, कलेज।
कलेजलाई यातना शिविरको रूपमा चाहिँ राखेर उहाँले कविता लेख्नुभएको हो। त्यो कविताबाट प्रभावित भएको हुँ। र किताबको शीर्षक थियो विचारको उल्टो नदी। तर आज जुन कविताहरू सुने, अहिले उहाँले त्यो किताब प्रकाशन गर्नुहुन्छ, यो कविताहरू राखेर त्यसमा अरू पनि कविताहरू होला, र त्यो किताबको नाम राख्नै पर्यो भने विचारको उल्टो नदी नराख्नु, विचारको सुल्टो नदी राख्नु, किनभने उहाँको विचार सुल्टो भइसकेको थियो, त्यो पनि उल्टो थिएन, त्यो सुरुवात थियो होला। र उहाँले आफ्नो विचारलाई अनि के के देख्यो, के के देख्यो, होइन यो त राम्रोसँग फ्लो भइरहेका छैन, बिचबिचमा रोकिएको छ, अथवा जुन रुटमा बग्नुपर्ने यो खोला बगेन भने जस्तो, जुन रुटमा विचार बग्नुपर्ने हो, बहनुपर्ने हो, बगेको छैन भनेर उहाँले आफ्नो विचारलाई विचारको उल्टो नदी जो प्रतिकूलतामा पाएको हो त्यो खालको उहाँले शीर्षक राख्नुभएको बडो औचित्य छ उहाँको त्यो कविता अनुसार। तर अबका विचार उहाँको सुल्टो नदीको रूपमा बहेको छ। त्यो हिमालबाट झरेको ग्लेसियरको रूपमा झरेको ती विचारहरू पक्कै पनि पेसिफिक ओसनमा पुगेर, समुद्रमा पुगेर चाहिँ एउटा विराट स्वरूप लिनुहुन्छ भन्ने आशा राखौँ। अब उहाँको कविताको बारेमा कुरा गरिरहनु पर्दाखेरि उहाँको एउटा कविताले मलाई टच गर्यो। अघि भर्खरै बाहिर जाँदाखेरि कौशल सरसँग कुरा गरेँ, के गर्ने कौशल सर, उमेरले गर्दाखेरि कविता सुन्नु सुन्नु जस्तो बुझौँ बुझौँ जस्तो लाग्छ, एकैछिनमा बिर्सिहाल्छ, के भन्नुभयो उहाँले, कवितालाई खुब राम्रो लाग्यो, मिठो लाग्यो, तर के भन्नुभयो भन्ने कुरो सम्झिन नसक्ने। तर एउटा कविता मैले सम्झिरहेको छु है, उहाँले त्यो किडनी बिक्रीमा छ भन्ने जुन भन्नु, त्यो मान्छे, त्यो पात्रको नाम के लेख्नु भएको छ, के लालबहादुरको किडनी बिक्रीमा छ। वा नेपालीहरूको दरिद्रता, एउटा मार्जिनलाइज जुन जनता छ, तिनीहरू किनाराकृत जनताको जुन दरिद्रता छ त्यसको व्यवस्था, दर्दनाक व्यवस्थाको यति राम्रो चित्रण गरेको छ। त्यहाँ त्यो दरिद्रता बोलेको छ, त्यहाँ नेपालको सरकारको कुनियत त्यहाँ बोलेको छ, त्यहाँ हाम्रो दुःख दर्द पीडा सब बोलेको छ। त्यस्ता कविता लेख्ने कविजीहरूको कविता उल्टो नदी त हुँदैन, सुल्टी नदी हुन्छ, किनभने त्यहाँ आवाज आएको छ, त्यहाँ शोषण छ, त्यहाँ दुःख छ, पीडा छ, यो हुनु हुँदैन भन्ने खालको आवाज त नारामा होला, कवितामा आउनुपर्छ भन्ने छैन। कविताले त देखाउने हो, उजागर गरिदिने हो।
सूर्यको प्रकाशले पनि अँध्यारोमा किरण दियो भने उज्यालो गरिदिने हो। ए यहाँनिर यस्तो छ भने देखाइदिने सम्भव हो। अब सूर्यको प्रकाशले भर्याङ भत्केको छ भने भर्याङ बने त रहँदैन, ए यहाँ भर्याङ भत्केको छ तिम्रो राम्रोसँग हेर है भनेर सूर्यको प्रकाशले देखाउने, त्यो त देखाइदिने मात्रै हो। छ समाजमा पीडा छ, समाजमा दुःख छ, समाजमा दर्द छ भने त्यसलाई उजागर गरिदिने हो। त्यो चिज उहाँको कवितामा एकदम राम्रोसँग आएको छ। त्यसै कारणले कतिपय समालोचकहरूले, समीक्षकहरूले अहिले भनेको हिसाबमा एउटा शब्द मैले खुब मन पराएको छु, सुवास खनाल एक बलशाली बलशाली कवि हुन्, युवा कवि हुन्। म बलशाली यस निम्ति कि उहाँको कवितामा समय बोलेको छ, उहाँको कवितामा समाज बोलेको छ, उहाँको कवितामा देश बोलेको छ, उहाँको कवितामा के बोलेको छैन। र सबभन्दा पछिल्लो कवितामा के मैले भने नि उमेर त्यसो हुन्छ, के ढकको कुरा आएको थियो होइन, वजनको वजनमा त्यो हाम्रो मुलुकमा वजनदार भएर बसेका जुन वजनहरू छ त्यसलाई व्यङ्ग्य कविता हो। त्यो वजनदार को छन् भने जो जो ठुल्ठुला ठाउँमा सम्पूर्ण सत्ता र शक्ति के के लिनुपर्छ लिएर बसेका ती हुन् वजनदार। तिनले खटाई खटाई ती जनताहरूको लागि जोसँग उनको खटुमा बाँच्नु परेको छ, विवश भएर बस्नु परेको छ, तिनीहरूको दया भिख मागे जस्तो लिनु परेको छ। ती वजनदारहरूले गरेको शोषणको विरुद्धमा त्यो आवाज छ त्यहाँ। अब के गर्ने भन्ने कुरा त हामी आफैबाट जाग्नुपर्छ। कविले त्यहाँ नारा लाउँदैन, कविले नारा लगाउने भनेको त फेरि राजनीतिक दल जस्तो भइहाल्छ। कविले देखाइदिने हो, जहाँ नपुगे कवि त्यहाँ पुगे रवि भनेको त्यसै हो। अँध्यारोलाई उज्यालो देखाइदिने हो। उहाँले देखाउनु भएको छ। सुवास खनाल एक युवा कवि हुन् जो सजग छन्, सचेत छन्। उहाँको कविता लेख्ने जुन शैली सिप जो हो त्यो सम्पूर्णले माने एउटा योग्य भइसक्नु भएको व्यक्तित्व हो। अघि घनश्याम सरले भन्नुभयो तर एउटा कुरा छैन है भन्नुभयो कि निर्दिष्ट बाटो चाहिँ भएन, बाटो त खन्दै जाने हो, ढुँड्दै जान्छ। अर्काले बनाएको बाटोमा हिँड्नुपर्छ भन्ने छैन। सुवास खनालले आफ्नो साहित्यिक बाटोमा कस्तो बाटो हिँड्ने भन्ने उहाँले बाटो खन्दै जान्छ। डोजर भएर खन्नुपर्छ भन्ने छैन, काँडा एउटा कोदालो र साबेल लिएर पनि बाटो खन्दै जाने हो। तर स्वनिर्मित बाटोमा उहाँ हिँड्नुहुनेछ। अनि अघि एकजना समाजको भने जस्तै उहाँ सुवास खनाल नेपाली साहित्यको सुवास खनाल भएरै छाड्नेछ। त्यो शुभकामना म दिन सक्दछु, म दिन चाहन्छु। र उहाँ एउटा शक्तिशाली बलशाली कविको रूपमा उदाउँदैछ र आगामी प्रकाशन जो होला त्यो विचारको उल्टो नदी हुने छैन, विचारको सुल्टो नदी छ भन्ने उहाँलाई शुभकामना दिँदै र यो अवसर जुन एउटा म आज वास्तवमा एकदम खुसी भएको छु, किनभने धेरै दिनपछि वास्तवमा कवि गोष्ठीमा बसिरहेको जस्तो लाग्यो। हुन त साहित्य सन्ध्यामा धेरै बस्छु, साहित्य सन्ध्यामा सकभर म छुटाउँदिनँ, तर त्यहाँ साहित्य सन्ध्यामा बसेर साहित्य सन्ध्यामा बसेर कविता सुन्दाखेरि यो कवि गोष्ठी भएका हो र भन्ने शङ्का आफैले आफैलाई, कविता आइरहेको छ र कविता सुनिरहेको छु र मैले म भित्र मैले ग्रहण गरेन भन्ने हुन्छ, ग्रहण नगरेर यताबाट आउँछ जान्छ भएर जान्छ। कविता सुनिसकेपछि त्यो कविताको असर हुन्छ, बौद्धिक मानसिक के के हुनुपर्ने हो। हामी फलफुल खाएपछि रसास्वादन भन्छौँ नि, डेलिसियस फुड भन्छ नि, खाना खाएपछि भन्छ। कविता सुनि श्रवण गरिसकेपछि त्यसले केही न केही हामीलाई असर गर्छ। यो कविता सुन्दाखेरि कविता सुने जस्तो भएन भने त्यो कवि गोष्ठी होइन। आज खुसी लागेको छ मलाई कि आज वास्तवमा धेरै दिनपछि वास्तवमा एउटा कविकोबाट मैले कविता सुन्न पाएँ। यो अवसरको लागि झरना साहित्य समाज परिवार, साहित्यिक परिवारको एक सदस्य भएर सुन्न पाएँ, त्यसको लागि झरना साहित्यिक परिवारप्रति आभार व्यक्त गरे बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद छ तुलसी थापा सरलाई र धन्यवाद हामी दिन चाहन्छौँ। साथै प्रमुख अतिथिज्यूलाई पनि हामीले मायाको चिनो दिने कार्यक्रम राखेका छौँ र सो क्रमलाई म जोड्न चाहन्छु। सर्वप्रथम मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यस क्रममा मायाको चिनो लिइदिनु हुनका लागि निमेश निखिल सरलाई अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि तुलसी थापा सरलाई देखिनु भएको छैन। उहाँको मायाको चिनो हामी माया साथ सुरक्षित राखिदिनेछौँ। यसै गरी अर्का समीक्षक हुनुहुन्छ निरा शर्मा, यो प्रदान गरिदिनु होला कार्यक्रमका प्रमुख तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। 2050 प्रशंसा पत्र श्री सुवास खनालज्यू, कवि, बकैया 5, मकवानपुर। तपाईँले विगत 1.5 दशकदेखि नेपाली कविता लेखनमा निर्वाह गर्नुभएको भूमिकाको सम्मान गर्दै 242औं साहित्य श्रृङ्खलाको अवसरमा आयोजित एकल कविता साँझमा उपस्थित भई प्रभावशाली कविताहरू वाचन गर्नुभएकोमा यो प्रशंसा पत्र समर्पण गरिएको छ। यस अवसरमा झरना यहाँको सुदीर्घ र सक्रिय सृजनशील जीवनको हार्दिक कामना गर्दछ। मिति 21 भाद्र 2076। सचिव चिरञ्जीवी लामिछाने, अध्यक्ष दीपक गौतम, प्रमुख अतिथि तुलसी थापा। गरिदिनु हुनको लागि कार्यक्रमका सभाध्यक्ष दीपक गौतमजीलाई अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ सबैलाई। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ र मौसमले पनि सायद हाम्रो कुरा बुझेको छ, पानी रोकिएको जस्तो मैले देखिरहेको छु। पानी कविता सुनुन्जेलसम्म, कार्यक्रम चलुन्जेलसम्म कसैलाई भाग्न दिनु हुँदैन भन्ने हिसाबले पानी परेको हुन पनि सक्छ। पानी रोकिएको पनि छ र यही बिचमा हामीले कार्यक्रम अब समापन गर्ने क्रममा छौँ र कार्यक्रम समापनको लागि कार्यक्रमका सभाध्यक्ष दीपक गौतम सरलाई अनुरोध गर्दै कार्यक्रमको दौरानमा भएका केही कमी कमजोरी चाहन्छु। धन्यवाद। अबको क्रममा सभाध्यक्ष दीपक गौतम सर।
धन्यवाद आजका उद्घोषक तथा झरना साहित्यिक परिवार मकवानपुरका सचिव चिरञ्जीवी लामिछाने सरलाई। झरना साहित्यिक परिवार मकवानपुरको 242औं साहित्य श्रृङ्खलाको अवसरमा आयोजना गरिएको सुवास खनालको एकल कविता साँझ कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि सर्जक सञ्जाल मकवानपुरका अध्यक्षज्यू निमेश निखिलज्यू, त्यसै गरी आजका नायक मेरा मित्र सुवास खनालज्यू, त्यसै गरी उहाँका पिता गोकर्ण खनालज्यू, समीक्षक आदरणीय निमेश निखिलज्यू फेरि पनि दोहोऱ्याएँ, घनश्याम घिमिरेज्यू, निरा शर्मा म्याम, त्यसै गरी आजको कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, दर्शक, श्रोता, साहित्यकार, साहित्य अनुरागी महानुभावहरू, पत्रकार साथीहरू, सबैलाई म एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले लगभग 1.75 घन्टाको बसाई यहाँ सम्पन्न गर्दैछौँ। यस क्रममा आजको कार्यक्रम किन यसरी राखियो भन्ने सन्दर्भमा म अत्यन्त छोटोमा राख्छु। पहिलो त झरना साहित्यिक परिवार मकवानपुरले यो खालको एकल कविता वाचन कार्यक्रम गरेको थिएन योभन्दा अगाडि। यो पहिलो पटक यस्तो खालको कार्यक्रम हामी गर्दैछौँ र केही नयाँ गरौँ भन्ने उत्साहले यस्तो कार्यक्रम गरियो। मैले पहिला यो जानकारी गराएँ। दोस्रो कुरा, सुवास खनाललाई नै किन चयन गरियो भन्ने विषयमा मलाई के लाग्यो भने, हुन त म यहाँ नामै लिएर नबोलौँ, तैपनि मकवानपुरमा सुनिरहनु पर्ने कविहरू थुप्रैले मकवानपुरमा स्पेस पाएको मैले देखेँ, हामीले देख्यौँ, महसुस गऱ्यौँ। त्यसमध्ये सुवास खनालजीलाई चाहिँ अलिक कम सुनिएको हो कि, किनकि उहाँले धेरैलाई सुनाउनु भयो, त्यो चाहे टिम टेलिभिजन मार्फत, चाहे यसै गरी सहजकर्ताको रूपमा चाहिँ धेरै कविहरूलाई यहाँ देखाउनु भयो। तर सुवास खनालजीलाई एउटा साहित्य सङ्घ मकवानपुरको पूर्व अध्यक्षको नाताले र मकवानपुरको एउटा युवा कविको क्षेत्रमा र हस्तक्षेपकारी कविको रूपमा रहनुभएका व्यक्तिलाई चाहिँ हेटौँडाले कम सुनेको हो कि भन्ने अनुभूति झरना साहित्यिक परिवार मकवानपुरले गर्यो। त्यसकारण उहाँलाई हामीले चयन गर्ने दोस्रो कुरा मैले जानकारी गराएँ। र अर्को कुरा म के सन्दर्भ जोड्न चाहन्छु भने, सुभाषजीकै विषयमा म उहाँको चाहिँ बाल्यकालदेखिको साथी पनि हो। चाहे चाहिँ छतिवनको तत्कालीन वडा नम्बर 6 गरगरे भन्थ्यो हाम्रो गाउँलाई, त्यहाँदेखि पारिपट्टि उहाँको चाहिँ पाओस गाउँ, हामी खोलावारी खोलापारीका साथीहरू, सीमातवारी सीमातपारीका साथीहरू चाहिँ खोलाको बगरमा बालुवामाथि चाहिँ झुम्राको बलमा फुटबल खेल्ने कम्पिटिसनमा होस्, चाहे विद्यालय पढ्दाखेरि चाहिँ सँगसँगै कविता लेखेर चाहिँ भिड्ने प्रतियोगितामा होस्, म बाल्यकालदेखि उहाँको साथी हुँ। त्यसपछि +2 पढ्दा पनि उहाँसँग चाहिँ सँगसँगै बसेर एउटै कोठामा बसेर उहाँका कविताहरू सुन्ने अवसर मैले धेरै पाएको छु। कतिपय कविताको पहिलो श्रोता पनि म बनेको छु। त्यहाँदेखि यहाँसम्म आइरहँदा सुभाषजी अघि आदरणीय रमेश मोहन सर जो झरनाको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभयो एउटा कुरा उहाँले राख्नुभयो, मलाई के लाग्छ भने त्यति बेलाको कविताको उचाइ र अहिलेको उचाइ उस्तै लाग्यो, अझै उचाइमा जानुपर्छ भन्नुभयो। मलाई चाहिँ कसरी हेर्न मन लाग्छ भने कतै सुवास खनालजीले बाल्यकालदेखि नै यतिखेर लेख्नुपर्ने उचाइ कविता लेख्नु भएको हो कि, त्यो अनुभूति मैले गरेको छु। किनकि म उहाँको कविताको फ्यान हो, उहाँको कविता मलाई अत्यन्त मनपर्छ। धेरै मकवानपुरका युवा पुस्तामा नाम चलेका धेरै कविहरूमध्ये सुवास खनालजी अग्रपङ्क्तिमा पर्नुहुन्छ मेरो व्यक्तिगत रूपमा पनि। अनि सँगसँगै जोडिँदा उहाँसँग प्रतियोगितामा भिड्दा कस्तो पनि लाग्थ्यो भने जुन दिन सुभाषजी चाहिँ प्रतियोगितामा आउनुहुन्न त्यतिखेर हामीलाई खुसी लाग्थ्यो। मलाई चाहिँ उहाँ आउनुभयो भने पक्का पनि पहिलो दोस्रो उहाँले लानुहुन्छ भन्ने हामीलाई कविताको ओजनले, अरू कुराले होइन, उहाँको कविताको ओजनले त्यो दिन्थ्यो। त्यसकारण सुभाषजी नआएको दिन खुसी लाग्थ्यो। त्यो के माने भने प्रतिस्पर्धीको नाताले मात्र। त्यसकारण मैले के जोड्न खोजेको भने सुरुदेखि नै उहाँका कविताहरू बिम्बात्मक, प्रतीकात्मक, सशक्त थिए। अनि एकजना मेरो त्यतिखेर सुभाषजी हामी सानो पोखरामा एउटा रुममा बस्थ्यौँ, राजन राईजी आज मैले निम्तो गरेको आउनु भएन, उहाँले कविता सुन्दै गर्दाखेरि के लेखायो भन्नुहुन्थ्यो सुरुदेखि नै, के मैले कवितै बुझिनँ, बडो रमाइलो गर्नुहुन्थ्यो, उहाँले कविताको भाषा बुझ्नुहुन्थेन। त्यसकारण मलाई के लाग्छ भने फेरि पनि दोहोऱ्याएर भने सुवास खनालका कविताहरू यति बेला जुन उचाइमा छन् ती उचाइका कविताहरू उहाँले सानैदेखि लेख्न थाल्नुभएको हो भन्ने मेरो बुझाइ हो। मैले यति कुरा जोडेँ। र अर्को थप सन्दर्भमा के जोड्न चाहन्छु भने झरना साहित्यिक परिवार मकवानपुरले यस खालका कार्यक्रमहरू निरन्तर रूपमा गरिराखेका छ। एकल कविता वाचन यो नयाँ प्रयोग हो हाम्रो लागि र आगामी श्रृङ्खलाहरूबाट यहाँले एकल कविता वाचन यो जुन किसिमको चाहिँ कविताको रिसाइटेसन अथवा यो वाचन कार्यक्रम छ त्यसलाई फरक स्वरूपमा देख्नुहुनेछ। यसै पटक पनि हामीले फरक स्वरूपमा प्रयोग गर्ने भन्दा भन्दै पनि अलिकति समय अभावले गर्न सकेनौँ। आगामी दिनमा हामी यो स्वरूप चाहिँ सबैले गरे खालको स्वरूप हो, अलिक पृथक बनाउने प्रयासमा रहनेछौँ। त्यो चाहिँ यहाँलाई अहिले सरप्राइज नै हामी दिन्छौँ। त्यसपछि बाँकी रहेको कुरा झरना निरन्तर लागिरहेको छ यहाँहरू सबैको माया ममताले भन्ने कुरा जोड्दै आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्ने सम्पूर्ण मैले प्रमुख अतिथिदेखि सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र मैले एकमुष्ट रूपमा धन्यवाद दिएर नपुग्ने व्यक्ति चाहिँ महेन्द्र ओझा, जो मेरो यतिखेर चाहिँ छाया कपी लिइरहनु भएको छ। महेन्द्र ओझा जसले ब्यानरको डिजाइन गर्ने कुरादेखि लिएर यो कार्यक्रममा आयोजक संस्थाको सदस्य नभए पनि हाम्रोभन्दा बढी उहाँले फेसबुकमा पोस्ट गरेर अनि सबैलाई कमेन्ट मार्फत निम्तो उहाँले गर्नुभएको छ, जुन काम हामीले गर्न सकेका थिएनौँ। त्यसकारण उहाँलाई चाहिँ जति शब्दले मैले प्रशंसा गरे पनि कम हुन्छ। त्यसकारण उहाँलाई पनि विशेष धन्यवाद म व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैले उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनु भयो। मलाई लाग्छ सुभाषजीको कविताको ओजनले आजको कार्यक्रम सार्थक र सफल भयो। झरनाले एउटा सफल कार्यक्रम गर्यो भन्ने जस पायो। यसका लागि म मेरा प्रिय साथी सुवास खनालजीप्रति पनि विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही सँगसँगै यो खबरब्रेक.कमले जुन हल उपलब्ध गरायो यसका लागि पनि धन्यवाद र सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सकेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। र चियापान गरेर जानु होला र अन्तिममा हामी एउटा ग्रुप फोटो चाहिँ अगाडि सबैजना लिएर खिच्नेछौँ। धन्यवाद।